सम्पूर्ण सहभागीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र अब यसपछि हामीले यो कार्यशालाको उद्देश्यसँगै आयोजक टिम बासको बारेमा छोटो प्रस्तुतिकरण छ, त्यसपछि हामी अन्य विषयमा प्रवेश गर्ने कुरा जानकारी गराउँदै अब यसपछिको प्रस्तुतिकरण यो आजको कार्यशालाको मुख्य उद्देश्यसँगै संस्थाको बारेमा छोटो प्रस्तुतिकरणका लागि म बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्था बास नेपाल, यसको पुरा नाम बागेश्वरी असल शासन क्लब हो। यसको केन्द्रीय कार्यालय नेपालगञ्जमा छ। यो खास गरी सुशासनको क्षेत्रमा काम गर्दै आएको गैर सरकारी संस्था हो। यो संस्थाले खास गरी आज गर्न खोजेको काम के हो भने हामीले प्रदेश सरकार, हामीले तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। तीन तहको सरकारको अभ्यास गरिरहँदाखेरि स्थानीय सरकार हाम्रो घर आँगनको सरकार हो। स्थानीय सरकारको बारेमा धेरै मान्छेहरू जानकार छन् र धेरै कुराहरू को बारेमा अपडेट छन् र तिनौँ स्थानीय सरकारको नजिक गएर अन्तर्क्रिया गर्न सक्छन्। त्यसै गरी सङ्घीय सरकार जो नेपालको हाम्रो पहिलेदेखि हामीले अभ्यास गरेको र पहिलेदेखि सेवा लिँदै आएको सरकार हो, सङ्घीय सरकारको बारेमा पनि धेरै कुराहरू जनताहरू अभ्यस्त छन्, जनताहरूलाई थाहा छ र बिचमा रहेको प्रदेश सरकारले गरेका कामहरूको बारेमा आम नागरिकहरूमा एक किसिमको अन्यलता, कतै प्रदेश सरकारले केही पनि गरेन कि भन्ने खालको एक किसिमको हल्ला लगायतका विभिन्न खालका कुराहरू छन्। वास्तवमा प्रदेश सरकारले कामै नगरेको पक्कै होइन, प्रदेश सरकारले पनि धेरै कामहरू गरेको छ। ती कामहरू किन हाइलाइट हुन सकिरहेका छैनन्? किन प्रदेश सरकारको बारेमा नकारात्मक कुराहरू बढी आइरहेको छ? त्यसलाई कम गर्नका लागि के गर्न सकिन्छ भन्ने बारेमा हामीले आज छलफल गर्नको लागि यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र यो कार्यक्रमको बारेमा मैले के कुरा भने र हामीले यसलाई फर्मल भन्दा पनि इन्फर्मल तरिकाले हामीले केही तीनवटा जति समूह बनाएर समूहमा विभाजन गरेर हामीले यो विषयवस्तुमा रहेर हामी छलफल गर्ने सोच बनाएका छौँ। त्यसमा पनि जुन हामीले गरेका कामहरूलाई कसरी आम नागरिक समक्ष पुर्याउने, आम नागरिकहरू कहाँ हामीले हाम्रा कुराहरू कसरी पुर्याउने अथवा आम नागरिकहरूको पृष्ठपोषण हामीले कसरी सङ्कलन गर्ने, यी विषयहरूमा रहेर हामी तीनटा समूह विभाजन गरेर छलफल गर्ने भन्ने हाम्रो योजना छ। त्योभन्दा अगाडि यो संस्थाको बारेमा छोटकरीमा जानकारी दिनु पर्दाखेरि यो 2057 सालमा स्थापना भएको संस्था हो। मैले अघि भने यसको पुरा नाम बागेश्वरी असल शासन क्लब हो। यसलाई हामी छोटकरीमा बास नेपाल भनेर भन्छौँ। यसले 17वटै जिल्लामा आफ्नो शाखाहरू बनाएर काम गर्दै आएको छ र 7वटै प्रदेशमा प्रदेश समिति छ, 17वटै जिल्लामा शाखा छ र हाम्रो विधानको प्रावधान बमोजिम हाम्रो एउटा पालिकामा एउटा उपशाखा रहने, वडामा एउटा इकाइ रहने हाम्रो प्रावधान छ र त्यही प्रावधान बमोजिम हामी देशैभर एउटा सञ्जाल बनाएर, नेटवर्क बनाएर हामी काम गरिरहेका छौँ। खास गरी यो संस्थाले भ्रष्टाचारका विरुद्धमा काम गर्ने, सुशासन अभिवृद्धिका लागि काम गर्ने, सामाजिक जवाबदेहिता प्रबन्धनमा काम गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य छ। त्यही उद्देश्यमा रहेर हामी विभिन्न खालका अभियानहरू, कार्यक्रमहरू, परियोजनाहरू हामी सञ्चालन गर्दै आएका छौँ र हामीले विभिन्न खालका हाम्रा मान्यताहरू छन्। हामी समावेशितामा विश्वास गर्छौँ। त्यसै गरी हामी एकअर्काको सम्मान हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। भयमुक्त समाजमा हामीले विश्वास गर्छौँ र हामीले विभिन्न पछाडि परेका पारिएका वर्गहरूको समुचित विकास हुनुपर्छ, उहाँहरूको भावनालाई हामीले कदर गर्नुपर्छ भन्ने मान्यता राख्छौँ भने हामीले सृजनशील वेबाट, सृजनशीलताका माध्यमबाट काम गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र हाम्रो संस्थाको संरचना हेर्दाखेरि हाम्रो सबैभन्दा ठुलो जनरल एसेम्ब्ली भयो। 3 वर्षमा हाम्रो एकपटक महाधिवेशन हुन्छ, वर्षमा एकपटक साधारण सभा हुन्छ। 3 वर्षमा एकपटक हुने महाधिवेशनले केन्द्रीय कार्य समिति छनौट गर्छ, 23 जनाको केन्द्रीय कार्य समिति छ। त्यस अन्तर्गत विभिन्न विभागहरू, हाम्रो सचिवालय, त्यसपछि हाम्रा विभिन्न प्रोभिन्सियल कमिटीहरू र त्यसको अन्तर्गत हामीले management committee, secretarial committee, district committee रहने हाम्रो व्यवस्था छ। प्रभावकारी छ कि छैन अथवा त्यसलाई प्रभावकारी बनाउनका लागि के गर्न सकिन्छ, त्यसमा मिडियाको भूमिका के रहन सक्छ, सिभिल सोसाइटीको भूमिका के रहन सक्छ भन्ने बारेमा छलफल गर्ने, बहस चलाउने र त्यो बारेमा एक किसिमको प्रदेश सरकारलाई सहयोग गर्ने भन्ने उद्देश्य हामीले राखेका छौँ। अन्तमा पुनः यहाँहरूलाई स्वागत गर्दै फेरि अहिलेको यसभन्दा पछि हुने छलफलमा फेरि उपस्थित हुने गरी अहिले बिदा हुन्छु। धन्यवाद।
बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाहज्यू, उहाँले संस्थाको बारेमा छोटो जानकारीसँगै यो कार्यक्रमको बारेमा जानकारी गराएर जानुभएको छ। अब यसपछि हामी यो छलफलमा जानुभन्दा अगाडि हामीले लुम्बिनी प्रदेश सरकार सूचना प्रवाह कसरी प्रवाह गरेको छ, यसका मेकानिजम के हुन्, संयन्त्रहरू के हुन्, यसका समस्याहरू के हुन् भन्ने बारेमा छोटो चाहिँ यहाँलाई जानकारी गराउने छ हाम्रो सेड्युल अनुसार। र हामीले यो कार्यक्रमको सेड्युल अनुसार हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव मोहन अर्यालज्यूलाई यसको चाहिँ हामीले कोर्डिनेसन गरेका थियौँ। उहाँ विविध कारणले यो कार्यक्रममा सहभागी हुन सक्नु भएन। त्यसैले यो प्रस्तुतिकरण हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव तथा प्रवक्ताज्यू हुनुहुन्छ राजेन्द्र प्रसाद पन्थीज्यू, उहाँले यो विषयमा जानकारी गराउनुहुन्छ। पछिको छलफलका लागि सजिलो होस् भनेर लुम्बिनी प्रदेश सरकारले विशेष गरी हामीले गरेका हाम्रा गतिविधिहरू, हाम्रा सूचनाहरू कसरी चाहिँ हामीले प्रवाह गर्छौँ, यसका संयन्त्रहरू के हुन्, कसरी चाहिँ अगाडि बढिरहेछौँ र चुनौतीहरू के हुन् भन्ने बारेमा छोटो जानकारी सहितको प्रस्तुतिकरणका लागि म सरलाई अगाडि बढाउँछु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि तथा माननीय सामाजिक विकास मन्त्रीज्यू, सामाजिक विकास समितिका सभापतिज्यू, पूर्व सामाजिक विकास मन्त्रीज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, श्रीमान सचिवज्यूहरू, मन्त्रालयबाट पाल्नुभएका प्रवक्ता एवं सूचना अधिकारी तथा कर्मचारी मित्रहरू, विभिन्न सङ्घ संस्थासँग आबद्ध सञ्चारकर्मी मित्रहरू र उपस्थित महिला तथा सज्जनवृन्द, अब यो विशेष गरेर यो कार्यक्रमको बारेमा प्रस्तुति गर्ने हिजो मात्र थाहा भएको भए त म आफ्नो प्रस्तुति पनि लिएर आउने थिएँ, तर आकस्मिक रूपमा यसको जिम्मा मलाई दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले सूचना प्रवाहसँग कसरी काम गरिरहेको छ भनेर म सञ्चारसँग सम्बद्ध मन्त्रालयको प्रवक्ताको हैसियतले म प्रदेश सरकारका सञ्चारसँग सम्बन्धित केही कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरेर प्रदेश सरकारले सुशासन ऐन तर्जुमा गरी प्रत्येक मन्त्रालयमा प्रवक्ताको रूपमा व्यवस्था गरेको छ र प्रवक्ताहरूको नियमित मिटिङ हुन्छ र प्रवक्ता मार्फत सूचना सम्प्रेषण गर्ने गरिएको छ। सूचनाको हक कार्यान्वयनको लागि प्रत्येक मन्त्रालयमा सूचना अधिकारी र प्रत्येक कार्यालयमा पनि सूचना अधिकारीको व्यवस्था गरिएको छ र सूचना अधिकारीको र प्रवक्ताहरूको सबैले देख्न सक्ने र नागरिकहरूको पहुँच पुग्ने गरी वेबसाइटमा उहाँहरूको नाम, ठेगाना, इमेल एड्रेस लगायतका र कार्यालयमा पनि देख्ने स्थानमा उहाँको फोटोसहित प्रस्तुत गर्ने गरिएको छ र आशा छ सूचनाका हक प्रचलनका लागि नागरिकहरूबाट माग्ने विभिन्न किसिमका सूचनाहरू सूचना अधिकारी मार्फत तोकिएको समयभित्र नै सूचना उपलब्ध गराइएको छ र कतिपय सूचनाहरू माग्दाखेरि पनि धेरै भास्ट रूपमा माग्ने र नागरिकले मागेका सूचनाहरूलाई दिन समय लाग्ने भए पनि उहाँहरूलाई त्यो समय सीमा समेत यति दिनभित्र दिन सकिन्छ भन्ने किसिमको कुराहरू पनि जानकारी गराएर हामीले सूचना प्रवाह गरिरहेको अवस्था छ। र सूचनाको हक कार्यान्वयनको लागि स्वतः प्रकाशन गर्नुपर्ने र वेबसाइट अद्यावधिक गर्नुपर्ने र स्वतः प्रकाशन 3-3 महिनामा हुनुपर्ने कुराहरू पनि प्रत्येक मन्त्रालयले आफूले स्वतः प्रकाशन गर्नुपर्ने कुराहरूलाई वेबसाइटमा व्यवस्थित गर्ने गरी निर्देशन र विभिन्न किसिमका हामीले सूचनाहरू वेबसाइटमा पनि प्रदान गरिएको छ। र भर्खरै मात्रै युएस आब 81-82 को नीति तथा कार्यक्रम तथा बजेट कार्यान्वयनमा समेत पनि सञ्चारसँग प्रदेश सरकारले गरेका कुराहरूलाई सञ्चारकर्मी मार्फत आम नागरिकमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्रीसँग जाने सञ्चारकर्मी कार्यक्रम भनेर चाहिँ सञ्चालन गरिएको छ। र हालै मात्रै सरकारले गरेका आफूले 100 दिनमा गरेका कामहरूको बारेमा सम्प्रेषण गर्न पनि हालै बृहत रूपमा पत्रकार सम्मेलन गरेर सरकारले सूचना सम्प्रेषण गर्ने गरेको छ। भने त्यस्तै आन्तरिक मामिला मन्त्रालयले सूचना र सञ्चारसँग विषयगत मन्त्रालय भएको कारणले गर्दा अहिले धेरै काम गरिरहेको छ र अहिले सञ्चार माध्यम ऐनलाई परिमार्जन गर्ने गरी आगामी अधिवेशनमा पेश गर्ने गरी सञ्चार माध्यम ऐन संशोधनको तयारी गरिरहेको छ। र त्यस्तै नै लुम्बिनी प्रदेश सरकारले आफूले गरेका गतिविधिहरूलाई नेपाल टेलिभिजन कोहलपुरको सहकार्यमा प्रत्येक सहकार्यमा उसले समृद्धि लुम्बिनी समृद्धिका पाइलाहरू भन्ने चाहिने कार्यक्रम मार्फत पनि प्रदेश सरकारले गरेका असल कामहरूलाई आम नागरिकसम्म सम्प्रेषण गर्ने काम गरिरहेको छ। त्यस्तै चाहिँ रेडियो एफएमहरूलाई पनि कार्यक्रम उत्पादन र प्रसारण अनुदानको व्यवस्था गरिएको छ। र त्यस्तै चाहिँ प्रसारण अनुदान, लोक कल्याणकारी विज्ञापन तथा सूचनाको लागि सूचना पनि सम्प्रेषण गर्ने गरिएको छ। प्रदेश सरकारका प्रत्येक मन्त्रालयले आफ्नो वार्षिक तथा नीति तथा कार्यक्रममा समावेश गर्ने र सो नीति तथा कार्यक्रममा समावेश भएका विषयहरूलाई वार्षिक कार्यक्रम मार्फत सम्बोधन गर्ने कुरालाई सार्वजनिकरण गर्ने भन्ने कुरा पनि बजेट वक्तव्य मार्फत आएको कारणले गर्दा प्रत्येक मन्त्रालयले यो सार्वजनिक गरेको कुरा छ। र सूचनाको हक कार्यान्वयनको सन्दर्भमा प्राथमिकताका साथ नागरिकले मागेको सूचनाहरू समयमै उपलब्ध गराउने गरिएको छ र गरिएको छ। आयोजना स्थलमा आयोजनाको बारेमा आम नागरिकहरूलाई सूचनाबाट सुसूचित हुनको लागि आयोजनाको नाम, लागत अनुमान, निर्माण व्यवसायीहरूको नाम, यसले लाभान्वित वर्ग, ठेक्का नम्बर लगायतका कुराहरू समेत गरेर पनि आयोजना स्थलहरूमा चाहिँ सूचना पार्टी र होर्डिङ बोर्डको गरिएको छ। र आइटीलाई प्रयोग गर्ने आइटीलाई माननीय मुख्यमन्त्रीज्यूको निर्देशन अनुसार अहिले सबै कार्यालयहरूमा सूचना मैत्री बनाउनुपर्छ र सूचना प्रविधि मैत्री बनाउनुपर्छ भन्ने 14 बुँदे निर्देशनलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि यो IT बेसलाई चाहिने IT बेसलाई गरिएको छ। र प्रत्येक कार्यालयमा र धेरैजसो मन्त्रालयहरूले GIMS भनेर एकीकृत सरकारको एकीकृत पोर्टल प्रयोग गरेर अहिले त्यस मार्फत काम भइरहेको अवस्था छ। र यसले गर्दाखेरि त कतिपय सेवाग्राहीहरूको सूचना लगायत उहाँहरूले पाउने सेवामा सरलीकृत भएको अनुभव भएको छ। र कतिपय कुरा अस्ति मात्र एउटा अनुभव सुनाउँछु मैले। यो हाम्रो संस्था दर्ता गर्ने एउटा प्राचार्य आउनु भएको थियो, उहाँले यो IT बेसमा हामीले टिप्पणीहरू GIMS मार्फत गरेको देख्दाखेरि उहाँ एउटा नेपालमा पनि यो सम्भव छ भन्ने किसिमको एउटा राम्रो दृष्टान्त, फाइल बोकेर कार्यालय प्रमुख कहाँ जानुपर्ने समस्यालाई अन्त्य भएको छ र यसले गर्दा पनि सूचना सम्प्रेषणमा एकदम सहयोग भएको छ। र अब यो फेसबुक प्रत्येक मन्त्रालयले आफ्नो फेसबुक पेज मार्फत पनि आफ्ना सूचनाहरूलाई सम्प्रेषण गरिरहेको अवस्था छ। यति मात्रै नभएर सूचना प्रवाहका केही चुनौतीहरू नभएका होइनन्। यद्यपि सूचना माग्ने नागरिकले पनि गोलमटल रूपमा सूचना माग्ने, ल प्रदेश सरकार स्थापना भएदेखि पनि अहिलेसम्म इन्धन कति खर्च भयो भनेर यस्ता गोलमटल रूपमा स्पेसिफिक भएर नमाग्नेको कारणले गर्दा पनि यो सूचना प्रवाहमा असाध्यै समस्या परेको छ। कतिपय कुराहरू सूचना दिन नै उहाँहरूले तोकेको समयमा दिन नसक्ने र धेरै धेरै मेहनत गर्नुपर्ने अवस्था भएको छ भने कतिपय सूचना प्रवाहको क्रममा पनि सूचना प्रवाहको क्रममा मन्त्रालयबाट प्रदान गर्ने सेवा सुविधाको अलावा अन्य अप्रासंगिक विषयहरू र त्यससँग जोडिएका अन्य विषयहरूसँग मागिदिँदा पनि यो सूचना दिनलाई अप्ठ्यारो परेको हामीहरूले महसुस गरेका छौँ। तर यद्यपि नेपालको संविधानले सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्थित गरेको र सो कार्यान्वयन गर्नको लागि सूचना आयोग लगायत चाहिने विभिन्न कानुनहरूले व्यवस्था गरेको कारणले गर्दाखेरि हामीहरूले यसलाई चाहिने कार्यान्वयन गर्नु त छँदैछ, तर यसका कार्यान्वयनका चुनौतीहरू पनि नागरिकले आवश्यकता, वास्तविक नागरिकले सूचना मागेको छैन। अहिलेको अवस्थामा वास्तविक नागरिकता अझै नागरिक अझै राज्यसित जोडिएको छैन। तर कोही कोही अमुक संस्थाहरूले के गर्दैछ भन्दाखेरि नेपालभरिकै कार्यालयहरूलाई एउटै प्रकृतिको चाहिने सूचना मागिदिने, त्यो कार्यालयको प्रकृति भन्दा पनि भिन्न प्रकृतिको सूचना मागिदिनाले पनि सूचना सम्प्रेषणमा साह्रो समस्या भएको छ। आशा छ यी सूचना माग गर्ने र सूचना प्रदान गर्ने निकाय बिचमा यो नयाँ अभ्यास भएको कारण र हामी यो सूचना सम्प्रेषण गर्ने हिजो त हामी गोपनीयता राख्नुपर्छ, सेक्रेट गर्नुपर्छ, राज्यको कामहरूलाई चाहिँ नागरिकले थाहा पाउनुहुन्न भन्ने संस्कारबाट हुर्केको कारणले गर्दा पनि केही असहज भयो होला, तर यी कुराहरू बिस्तारै बिस्तारै चिरिँदैछन् र नागरिकले पनि आवश्यक सूचनाहरू माग्ने अभ्यास हुनेछ र यसले गर्दा समाजमा अहिले यो व्याप्त रहेको एन्टी करप्सन मुभमेन्टमा पनि यसले ठुलो ठुलो एन्टी करप्सनको एउटा अचुक बाण भनेकै सूचनाको हो। हामीले गरेका हरेक क्रियाकलापहरू नागरिकलाई पुर्यायौँ भने यो के भन्छ भने करप्सन हुन नियन्त्रण हुन्छ सूचनाको हकले। त्यस्तै नै अहिले हाम्रो सामाजिक विकृति र विसङ्गतिको रूपमा रहेका आत्महत्या, हिजो मात्रै एउटा जाहेरी हामीले दैनिक रूपमा गृह मन्त्रालय भनौँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रत्येक दिन प्रदेश सरकारलाई यो प्रदेशभित्र भएका गतिविधिहरूको विषयमा हामीले चाहिँ एउटा चाहिँ जाहेरी पठाउनु पर्छ र हामीले 12 जिल्लाका चाहिँ सूचनालाई सङ्कलन गरेर एउटा जाहेरी पठाउँछौँ। दुःख लाग्छ, हिजो एउटा 13वटा घटना भएछ अस्तिको दिनमा हाम्रो प्रदेशभित्रमा, ती मध्येमा 11वटा घटना आत्महत्याका थिए। मलाई पढ्दा आफैलाई पनि रुन मन लाग्छ, 13 वर्षको 14 वर्षको बच्चाहरू चाहिने बच्चाहरूले आत्महत्या गरेका छन् र त्यसले गर्दाखेरि हिजो मात्रै त्यो जाहेरीमा हेर्दा दुईटा बच्चा 13 र 14 वर्षकाले आत्महत्या गरेको देखेँ। 13वटा घटना मध्येमा लगभग 11वटा घटना आत्महत्याका थिए र यसले गर्दाखेरि यी कुराहरूमा पनि सञ्चारकर्मीहरूले चाहिँ सही सूचना सम्प्रेषण गरेर पनि यस्ता सामाजिक विकृतिहरू अन्त्य गर्न सकिन्छ र सरकारलाई नागरिकसँग लोकप्रिय गराइदिने माध्यम भनेकै सञ्चार माध्यम भएकोले यहाँका असल अभ्यास र असल क्रियाकलापहरूलाई नागरिकसँग सम्प्रेषण गरिदिनु भयो र सूचनाको हकलाई सही कार्यान्वयन भयो भने आम नागरिकले पनि सरकारप्रति भरोसा गर्दैछ र सरकारले मेरो विषयमा पनि केही सोच्दैछ, मेरो विषयमा पनि केही काम गर्दैछ भन्ने कुराको आशा नागरिकहरूमा जाग्नेछ भन्ने कुराको म आशा राख्दै सञ्चारकर्मी मित्रहरूलाई अबका निम्ति सूचना सम्प्रेषण लगायतका कामहरू सामाजिक विकृति र विसङ्गति र एन्टी करप्सन मुभमेन्टमा केन्द्रित भइदिनु हुन पनि म मन्त्रालयको तर्फबाट अपिल गर्दै मेरा साना वक्तव्य सानो भनाइ यही राख्दछु र यसरी पूर्व सूचना दिनुभएको भए मैले अझ पनि डिटेल रूपमा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरूसँग सम्बद्ध विषयहरूलाई मलाई जिम्मा परेको भए मैले अझै तथ्याङ्कगत रूपमा र भएका कुराहरूलाई ल्याउँथेँ, तर छोटो समयमा जिम्मेवारी दिनुभएकोमा म यो प्रदेश सरकारको सूचनाको कार्यान्वयन सम्बन्धमा जानकारी दिने अवसर दिनुभएकोमा म आयोजकलाई पुनः धन्यवाद दिँदै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
तर्फका चुनौतीहरू के छन्, यसका सम्भावना के छन्, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यसलाई के के सूचनाहरू हामीले प्रदेश सरकारका सूचनाहरूलाई चाहिँ आम नागरिक समक्ष चाहिँ के के सूचना उपलब्ध गराउनका लागि चाहिँ आवश्यक छ, ग्याप कहाँनिर छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसपछि समूह छलफल गरेर त्यसबाट एउटा निचोड निकाल्ने जानकारी गराउँदै त्योभन्दा अगाडि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्रीज्यू कार्यव्यस्तताले यहाँहरूको बिचबाट जानुपर्ने भएको र यो पुरै कार्यक्रम बस्न नसकिने भएको हुनाले उहाँले सुरुवातमा छलफल गर्नुभन्दा अगाडि आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनका लागि म माननीय सामाजिक विकास मन्त्रीज्यूलाई अनुरोध गर्दछु र यसपछि चाहिँ हामी छलफलमा जानेछौँ।
भन्ने एउटा सचेत नागरिकको हैसियतले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अनुशासन नै एउटा राजनीतिको संस्कार हो। त्यो अनुशासन कायम हुन सक्यो भने हरेक कुराका बाटाहरू आफै खुल्न जान्छन्। त्यसकारणले अनुशासन कायम गरेर अगाडि बढ्नका लागि हामी सबैले जिम्मेवार बन्नुपर्छ र समाजमा रहेका विकृति र विसङ्गतिको अन्त्य गरी समाजलाई समृद्धितिर लाने जुन पत्रकार साथीहरूले जमर्को गर्नुभएको छ, त्यो लुम्बिनी प्रदेशमा मिडियाका साथीको अग्रणी भूमिका छ जस्तो मलाई लाग्दछ। किनभने धेरै घटनाका विषयमा हामीले नजिकबाट निहालिरहेका छौँ र अध्ययन गरिरहेका छौँ। त्यसमा लुम्बिनी प्रदेशका मिडियाका साथीहरूले लुम्बिनी प्रदेशलाई सजग गराउनका लागि, लुम्बिनी प्रदेश सरकारलाई सजग गराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र यी सङ्घ संस्था मार्फत पनि हामीले जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने पटक पटक हरेक सङ्घ संस्था मार्फत पनि सुझावहरू आउने गरेका छन्। र अरू विषय वस्तुको विषयमा त साथीहरूले पनि भन्नुहोला, तपाईँहरूको छलफलमा पनि त्यो विषय आउला र थुप्रै अनुभव भएका साथीहरू यहाँ हुनुहुन्छ, सचिवजीहरू हुनुहुन्छ, उपसचिवजीहरू हुनुहुन्छ। मेरै मन्त्रालयको आदरणीय उपसचिव शारदा बस्यालजी यहाँ धेरै यो एनजिओ फेडरेसनमा महत्त्वपूर्ण ज्ञान दखल भएको हुनुहुन्छ, सबैले त्यो विषयमा छलफल गरेर फिडब्याक पाउनेछु भन्ने मैले आशा पनि राखेको छु। र मन्त्रालयले, लुम्बिनी प्रदेश सरकारले कर्मचारी निजामती विधेयक तयार गरेको छ र स्थानीय विधेयक हामीले प्रदेश प्रमुख कहाँ पठाएका थियौँ र केही संशोधित गरेर फेरि पुनः जानुपर्छ भनेर प्रदेशबाट फिर्ता भएको अवस्था छ। त्यसलाई हामी राजनीतिक रूपमा सबै राजनीतिक दलका साथीहरू र सरोकारवाला साथीहरूसँग सहकार्य गरेरै, सहमति गरेरै हामी अगाडि बढेर सर्वसम्मत पठाएको कुरा हो। तर त्यसमा के कमी कति कमजोरी छ त्यसलाई पनि सुधारेर हामी पठाउने तयारी गर्नेछौँ। स्वास्थ्य विधेयक आएछ, उद्योग विधेयक आएको छ र थुप्रै गतिविधिहरू जस्तै हाम्रो प्राविधिक विश्वविद्यालय बाँकेमा छ, त्यसलाई कसरी हामीले सुधार्न सक्छौँ, त्यसलाई कसरी कार्यान्वयनमा ल्याउन सक्छौँ यो मिडियाका मार्फत, किनभने मिडियाकै मार्फतले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यदि हामीले बाँकेको प्राविधिक विश्वविद्यालयलाई एउटा मूलधारमा ल्याउन सक्यौँ र यसलाई सञ्चालनमा पूर्ण रूपमा सञ्चालन गर्न सक्यौँ भने हामीले उत्तर प्रदेशको धेरै विद्यार्थीहरू, किनभने यहाँ भित्र्याउन सक्ने र लुम्बिनी प्रदेशका जो ठुल्ठुला युनिभर्सिटीमा चाहिँ पहुँच राख्न नसक्ने खालका परिवारका विद्यार्थीहरूलाई पनि हामीले चाहिँ त्यहाँ समावेश गर्न सक्छौँ। म सामाजिक विकास मन्त्री भइसकेले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो प्राविधिक विश्वविद्यालय लुम्बिनी प्रदेशको ठुलो धनराशि खर्च भएको विद्यालय, यसलाई चाहिँ महत्त्वका साथ अगाडि बढाउनुहुनेछ र राख्नुहुनेछ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने शिक्षा नै समाजको ऐना हो र शिक्षा बेगरको हामी सभ्य समाज निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। र अहिलेको एसईई रिजल्ट हेर्दा लुम्बिनी प्रदेशको शिक्षाको गुणस्तर एकदमै खस्किएको छ र मेरो मित्र रत्न खत्रीज्यूले पनि त्यो धेरै प्रयास गर्नुभएको थियो पहिला, र मैले पनि यो क्वालिटी एजुकेसनको विषयमा पहिलो प्राथमिकताको रूपमा लिएको छु। र धेरै साथीहरूले क्वालिटी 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 भन्नुहुन्छ, तर यसलाई सक्नुहुन्छ भन्ने छ र मलाई विश्वास छ मेरो मन्त्रालयका साथीहरू र मुख्यमन्त्रीज्यू लगायत हामी समग्र सरोकारवाला विषयका साथीहरूले चाहिँ यसलाई सफल पार्नेछु भन्ने मलाई लाग्दछ। किनभने यो शिक्षा बिनाको सभ्य समाज निर्माण गर्न सकिँदैन रहेछ भन्ने कुरा बुझिएको छ। र अहिले यो सरकारको विषयमा पनि तपाईँलाई अलिकति ठुला दुई राजनीतिक दलका पार्टी चाहिँ अहिले सरकारमा छन्। यो सत्ता सञ्चालनका लागि मात्रै यो गठबन्धन भएको हो जस्तो मलाई लाग्दैन, किनकि मुलुकले निकास पाएन। मुलुकको निकासको लागि ठुला दुई दलका राजनीतिक दलहरू एक ठाउँमा भएर अब मुलुकलाई निकास दिनुपर्छ, यो समाजको आजको आवश्यकता हो भन्ने खालको समाजको माग अनुसार नै यो सरकार गठन भएको जस्तो मलाई लाग्छ। त्यसैले यसको सत्ता सञ्चालन र सत्तामा टिक्ने मात्रै उद्देश्य नभएको कारणले यसले मुलुकलाई निकास दिन्छ भन्ने मलाई लाग्छ। त्यही सन्दर्भमा लुम्बिनी प्रदेशमा पनि त्यही अनुरूपको सरकार गठन भएको छ र मुख्यमन्त्रीज्यू लगायत हामी सबै मन्त्रीमण्डलका साथीहरूले त्यही अनुरूप मुलुकलाई निकास दिनुपर्छ र हाम्रो लुम्बिनी प्रदेशमा रहेका अराजक गतिविधिको अन्त्य र विकृति र विसङ्गतिको अन्त्य गर्ने उद्देश्यका साथ हामी अगाडि बढ्नुपर्छ र विकासलाई प्राथमिकताको आधारमा अगाडि बढाउनुपर्छ। विकास भनेको बाटोघाटोलाई मात्रै प्राथमिकता दिने हो भने सायद त्यो पुरा हुन सक्दैन। बाटोघाटो चिल्का गाडी गुड्ने खालको त बन्ला, तर शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जुन समुदायको हक अधिकार हामीले संविधानमा व्यवस्था गरेका छौँ, तर त्यो संविधानमा भएका व्यवस्थालाई चाहिँ हामीले कार्यान्वयनमा कति ल्याएका छौँ र कति बुझाउन सकेका छौँ, कति बुझाउन सकेका छैनौँ, त्यसलाई पनि चाहिँ हामीले कार्यान्वयनमा ल्याउनु जरुरी छ जस्तो मलाई लाग्छ। र अन्तमा तपाईँलाई यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर जुन किसिमको मेरो आफ्नो धारणा राख्ने अवसर दिनुभयो, त्यसको लागि आयोजक साथीहरू सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म सबै मिडिया लगायत कर्मचारी साथीहरू र मान्य सदस्यजीहरू र यस संस्थाका सरकारवाला साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने एउटा मात्रै मैले इक्जाम्पल दिन चाहन्छु। एउटा चरा पातलो रुखको हाँगामा बसिरहेको हुन्छ, उसलाई आफ्नो धरातल थाहा हुन्छ कि म जमिनभन्दा धेरै माथि उचाइमा छु र यदि यो हाँगा भाँचियो भने म खस्छु भन्ने थाहा हुन्छ। तर उसलाई के कन्फिडेन्स हुन्छ भने मसँग पखेटा छ र यो हाँगा भाँचियो भने म उड्न सक्छु भन्ने उसलाई त्यो कन्फिडेन्स हुन्छ। त्यस्तै गरी हामीले लुम्बिनी प्रदेश सरकारलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, भरोसा गर्नुपर्ने हुन्छ। किनभने हाम्रो सङ्गठन र विश्वास भनेको हाम्रो अहिले मुख्यमन्त्रीज्यूले चाहिँ यहाँ नेतृत्व गरिराख्नु भएको छ र त्यसमा हामी पनि सहभागी छौँ र हामी सबैले नेतृत्वलाई भरोसा गरेर र यो लुम्बिनी प्रदेशलाई अगाडि बढाउने र हरेक क्षेत्रका हत्या, हिंसा र अराजक गतिविधिलाई अन्त्य गरेर राम्रा कामको थालनी गराउने जिम्मेवारी लुम्बिनी प्रदेश सरकारको हो। त्यसमा तपाईँहरूले भरोसा गरेर साथ दिनुपर्छ भन्ने तपाईँहरूको बिचमा निवेदन गर्दै म अलिकति समय व्यस्तताको कारणले र कर्मचारीको अपुग छ मन्त्रालयमा, मेरो मन्त्रालय अन्तर्गत कतिजना कर्मचारी हुनुहुन्छ मलाई थाहा छैन। म 8 गते पदबहाली भएको, अब एकजना उपसचिव हुनुहुन्छ, 4जना हुनेमा 8जना शाखाधिकृत हुनुहुन्छ, तर 2जना हुनुहुन्छ दरबन्दीमा र यस्तो अवस्था छ। र यस्तो झिनो मेनपावरको अवस्थामा पनि हामीले चाहिँ सरकार चलाउनु पर्ने छ र कर्मचारीलाई हातपाउ जोडेर लुम्बिनी प्रदेश सरकारमा जानुहोस् भन्दाखेरि आउने चाहिँ कसैले पनि इच्छा राख्दैनन् र यसलाई कर्मचारी साथीहरूलाई पनि हामीले व्यवस्थापन कतै गर्न सकेको छैनौँ कि यसमा सरकार जिम्मेवार बन्नुपर्छ कि, किनभने सुविधा बेगरको कोही पनि कोही खाली पेट काम गर भनेर गर्नेवाला छैन। त्यस कारणले यसलाई पनि हामीले चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको बिचमा निवेदन राख्दै र मेरो व्यस्तताको कारणले तपाईँको पूर्ण समय मैले यो कार्यक्रममा बस्न पाएन, त्यसको लागि क्षमा याचना गर्दै अहिले बिदा हुन्छ। धन्यवाद, नमस्कार।
दुई दुई भाग भएका थियौँ, तीन तीन भाग भएका थियौँ, त्यसरी चाहिँ हामीले समूह विभाजन गरौँ कि जस्तो हामीलाई लागेको छ। त्यसमा हामीले तिनवटा समूहमा जाँदाखेरि हामीले एउटा प्रभावकारी सूचना प्रवाहका लागि कुन कुन सूचना आवश्यक पर्ला, उक्त सूचनाहरू कहाँ कहाँबाट प्राप्त हुन सक्छन् भन्ने एउटा राखेका छौँ। दोस्रोमा प्रभावकारी सूचना प्रवाहका समस्याहरू के के होला, सार्वजनिक सूचना त प्रवाह हुनु पर्यो, तर त्यो प्रवाह हुनुका लागि के कुराले चाहिँ अप्ठ्यारो बनाइरहेछ त, कारणहरू के के होला र प्रभावकारी सूचना प्रवाह नहुँदा यसले कस्तो खालको प्रभाव पार्ला र असरहरू के के होलान् भन्ने दोस्रो समूहमा राखेका छौँ भने तेस्रोमा हामीले प्रभावकारी सूचना प्रवाहका जिम्मेवार निकाय र व्यक्तिहरू को को हुन्, कस्तो संयन्त्र आवश्यक पर्ला र माध्यमहरू के के होला भनेर यसरी हामीले तिनवटा समूहमा हामीले छलफल गर्ने भन्ने सोच हामीले बनाएका छौँ। त्यसको लागि म आयोजक साथीहरूलाई माइक दिन अनुरोध गर्छु। सबै अब यो अलिकति हामीले कुनै तालिम चलाए जस्तो चाहिँ यसलाई नमानौँ, अब एउटा समूहमा छलफल गर्दाखेरि अलिक प्रभावकारी होला भनेर मात्रै गर्न खोजेको हो।
लामो समयदेखिको प्र्याक्टिस सहितको सरकार छ। बिचको यो प्रदेश सरकार जनताको आफ्नो सरकार हो कि होइन भन्ने प्रश्न सहितको सरकार हाम्रो बिचमा छ र यो एकातिर लामो समयदेखि प्र्याक्टिस भएको सङ्घीय सरकार, अर्कोतिर जनताले छुने सरकारका बिचमा रहेको प्रदेश सरकार र यसले आफ्नो भूमिकालाई प्रभावकारी बनाएर म पनि एउटा सरकार हो। सङ्घीय सरकारले जे डेलिभरी दिइरहेको छ, प्रदेश स्थानीय सरकारले जे डेलिभरी दिइरहेको छ, त्यो त्यही ढङ्गको वा त्योभन्दा भिन्न ढङ्गको डेलिभरी दिने म पनि सरकार हुँ भनेर जनताका बिचमा उभिने कसरी, उभ्याउने कसरी, त्यो ढङ्गको यसको भूमिकालाई कसरी प्रभावकारी बनाउने भन्ने प्रश्नसँग यसले दिने सेवाहरूलाई जनताको तहमा सम्प्रेषण गर्ने कुरासँग यो साइनो जोडिएको छ भन्ने म ठान्दछु। त्यसकारण आज लुम्बिनी प्रदेश सरकारको सन्दर्भ होस् वा अन्य प्रदेशका सरकारको सन्दर्भ होस्, मूल प्रश्न म तेस्रो सरकार हो भन्ने कुराको विश्वास जनतालाई दिलाउने कुरा नै मूल प्रश्न हो भन्ने म ठान्छु। मैले यसो हेरेँ, यसो किन भइरहेछ, म केही समय मन्त्री पनि भएँ, किन यसो भइरहेछ भन्दाखेरि दुईटा कारण छन् भन्ने लाग्छ मलाई। एउटा चाहिँ संविधानले प्रदत्त गरेका एकल वा साझा अधिकारलाई पूर्ण रूपले प्रयोग गर्ने सन्दर्भमा सङ्घीय सरकारले प्रदेश सरकारलाई जे ढङ्गले हेपिरहेको छ भन्दा हुन्छ, जे ढङ्गले एकल अधिकारहरू वा साझा अधिकार प्रयोग गर्ने गरी प्रदेश सरकारलाई सक्षम बनाउनु पर्ने हो, त्यो ढङ्गले सङ्घीय सरकारले संविधानले प्रदत्त गरेका ती अधिकारहरूलाई उपयोग गर्न प्रदेश सरकारलाई नदिँदाका बखत हामीले प्रदेश सरकारको प्रभावकारितालाई पनि जनताका बिचमा लिन नसकिरहेको एउटा यथार्थ हो भन्ने लाग्छ मलाई। दोस्रो कुरा चाहिँ प्रदेश सरकारका संरचनाहरू छन् नि, ती साह्रै कमजोर छन्। यिनलाई बलिया बनाउन नसक्ने हो भने हामीले प्रदेश सरकार पनि अर्को सरकार हो भन्ने कुराको जनतालाई त्यो अनुभूति दिने हो भने प्रदेश सरकारका संरचनाहरूलाई बलियो बनाउन जरुरी छ। जब सरकारका संरचना बलिया बन्छन् र ती संरचनाले जनतालाई डेलिभरी दिन्छन् तब न जनताले यो मेरो सरकार हो भनेर बुझ्छन्। त्यसकारण हाम्रा प्रदेश सरकारका संरचनाहरू साह्रै कमजोर छन् र ती कहाँ भर परिरहेका छन् भन्दाखेरि स्थानीय सरकारमा भर परिरहेका छन्। प्रदेश सरकारको नीति कार्यक्रम बजेट आउँछ, रातो किताबमा परियोजनाहरू छानिएका हुन्छन्। ती परियोजना कार्यान्वयन गर्नका लागि प्रदेश सरकारका संरचनाहरू कहाँ कसको हातभार मागिरहेछन् भन्दा स्थानीय तहका सरकारको हातभार मागिरहेका छन्। वडा अध्यक्षलाई नभेटिकन एउटा परियोजना अगाडि बढ्दैन। पालिका अध्यक्ष वा नगरपालिका वा महानगरपालिका वा महानगरपालिकाको प्रमुखसँग नभेटिकन एउटा परियोजना अगाडि बढ्दैन भनेपछि जनताले कसरी थाहा पाउँछ यो प्रदेशको परियोजना आयोजना हो कि स्थानीय सरकारको आयोजना हो? जनता कन्फ्युजमा छ। त्यसकारण प्रदेश सरकारको सन्दर्भमा चाहिँ यसको प्रभावकारिताका सन्दर्भमा चाहिँ आफ्ना संरचनाहरूलाई बलियो बनाउँदै उनी मार्फत प्रदेश सरकारका नीति कार्यक्रम बजेटलाई कार्यान्वयन गर्न सकियो भने मात्रै जनताले यो सरकार हो भन्ने ढङ्गको कुरा बुझ्छन्। अर्को अघि प्रश्न उठ्यो आयोजनाका सन्दर्भमा हाम्रा होर्डिङ बोर्डहरूको कुरा गरिरहेका छौँ, सूचना पार्कहरू हामीले नीतिबद्ध बनाएका छौँ, तर कार्यान्वयन गर्ने सन्दर्भमा ती कहीँ कतै होर्डिङ देखिँदैन। यो आयोजना कसको भन्ने कुरा कहीँ डिफाइन हुँदैन। त्यो प्रदेशको कि सङ्घको हो कि पालिकाहरूको हो कि, त्यसमा पनि हाम्रो समस्या छ। त्यसो हुँदा मेरो आग्रह के छ भन्दाखेरि सरकारले आफूलाई बलियो बनाउने, आफ्ना संरचनाहरूलाई बलियो बनाएर म सरकार हो भन्ने ढङ्गले आफ्नो उपस्थिति देखाउने कुरालाई पनि ध्यान दिन जरुरी छ। त्यसो हो भने जनताको आकर्षण जित्न सकिन्छ, होइन भने मान्छेले प्रश्न उठाइरहेछन् हामीमाथि, प्रदेश सरकारको औचित्यतामाथि मान्छेले प्रश्न उठाइरहेछन्। यसको जवाब त हामी जो प्रदेश सभाभित्र छौँ, चाहे राजनीतिक नेतृत्व होस् चाहे प्रशासनिक नेतृत्व होस्, उसले आफ्ना कामको माध्यमद्वारा त्यसको जवाब दिनुपर्दछ। हामी जवाब दिने गरी बलिया बन्नुपर्छ, हाम्रा संरचनाहरूलाई बलियो बनाउनु पर्दछ र अधिकतमभन्दा अधिकतम जनताले बुझ्ने साधारण भाषामा चाहिँ हामीले सूचना सम्प्रेषण गर्नुपर्छ। यसो गर्न सकियो भने यो सरकारको औचित्यता पुष्टि गर्न सकिन्छ। म हेर्छु, म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले यसो सूचना सम्प्रेषण गर्दा हाम्रा वेबसाइटहरूमा सम्प्रेषण गरिरहेको सूचना हेर्छु, अरू अरू सूचना हेरिन्छ नि। आज कस्तो जमाना बदलियो भन्नुहुन्छ भने त्यो 15 मिनटको 15 सेकेन्डको 20 सेकेन्डको 25 सेकेन्डको रिल तपाईँले पोस्ट गर्ने हो भने एकैचोटि 1 घन्टा 2 घन्टामा मान्छेले 20,000 25,000 30,000 मान्छेले हेरिसकेका हुन्छ। लम्बे तान चाहिँ एक हातको चाहिँ तपाईँले चाहिँ फेसबुकमा पोस्ट लेख्नुभयो भने 3 दिन जाँदा पनि मान्छेले 100 लाइक गरे हुन्छ। अर्थात् आज मान्छे छोटो जिस्ट कुरा सुन्न चाहन्छ, जिस्ट कुरा सुन्न चाहन्छ, तर हाम्रो सरकारी संरचना कस्तो छ भन्दाखेरि लम्बे तान एकदम हजुरबा फलानाको छोरो, फलानाको नाति, फलाना गाउँमा जन्मेको, वर्ष यतिको, यस्तो चेहरा भएको भन्ने टाइपको त्यो पुरातन शैलीको हाम्रो सूचना सम्प्रेषण छ। लामो कसैले हेर्न सक्दैन। त्यसकारण हामीले सूचना सम्प्रेषण गर्ने कुरालाई पनि अब सच्याउनु पर्दछ र छोटो र जिस्ट दिने कुरालाई ध्यान दिनुपर्छ। टिकटक किन तपाईँको लोकप्रिय बन्यो, रिल्सहरू किन लोकप्रिय बन्यो भन्दा जिस्ट दिन्छन्, थोरै समयमा दिन्छन्, लम्बे तान 20 मिनटको गीत कसले सुन्छ, समय छैन। त्यो कुरालाई ध्यान दिनुपर्दछ। अर्को चाहिँ सरकारी कार्यालयको हामीले सूचना व्यक्ति जसलाई तोकेका छौँ उनीहरूको व्यवहारमा पनि भर पर्छ। सेवाग्राही मैत्री व्यवहारलाई कसरी, मेरो एकजना नेपालगञ्जमा अनन्य मित्र हुनुहुन्छ, पत्रकार साथी हुनुहुन्छ, मेरो बारेमा सधैँ नेगेटिभ न्युज लेख्नुहुन्छ उहाँले, दिनमा दुईवटा लेख्नुहुन्छ, दुईवटा लेखिसकेपछि बल्ल मलाई निद्रा लाग्छ। अनि अस्ति म एउटा त्यहाँ एउटा महोत्सवको सन्दर्भमा देहरादुन गएको बेला एउटा स्ट्याटस हालेँ मैले, त्यो अलिक नेगेटिभ थियो, त्यो नेगेटिभ थियो, त्यो आयोजकलाई मैले व्यङ्ग्य गरेको थिएँ, तर त्यो नेगेटिभ म्यासेज सम्प्रेषण हुन्थ्यो। तर त्यही मेरो अनन्य मित्रले प्रदेशसभा सदस्य खत्री यस्तो भन्छन् भनेर त्यो यति लामो न्युज बनाउनु भयो उहाँले। अर्थात् हाम्रो सोसाइटी क्रमशः नेगेटिभ कुरा सुन्न ठाउँमा पुग्दैछ। अनि हाम्रा सञ्चार माध्यमहरूले पनि त्यसलाई चाहिँ मलजल दिने गरी अगाडि बढ्यौँ भने हाम्रो समाज अराजकतातिर जान्छ। समाज अराजकतातिर गयो भने सम्पूर्ण समाजका संरचनाहरू खलबलिन्छन्। सामाजिक संरचना खलबलियो भने हाम्रो व्यवस्था खलबलिन्छ, व्यवस्था खलबलियो भने राज्य प्रणाली कमजोर भयो भने व्यवस्था बदलिन्छ, के अरे खलबलिन्छ। त्यसो भए भने मेरो आग्रह के छ भन्दा आज हामी जे छलफल र निष्कर्ष निकालिरहेका छौँ, सरकारमा रहनेहरूले पनि पोजिटिभ भाइब्रेसन दिनुपर्दछ। सूचनालाई जनताको तहमा पुर्याउने सञ्चारकर्मीहरूले पनि पोजिटिभ भाइब्रेसन दिनुपर्छ। किनभने समाज कतातिर गइरहेको छ र त्यो समाजलाई बदल्ने दायित्व हाम्रो भन्ने ढङ्गले अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, मैले धेरै पटक पनि भनेको छु, म आग्रह गर्न चाहन्छु, हाम्रो सोच्ने दिमागमा सकारात्मक कुरा सोच्यौँ भने शरीरमा अमृत पैदा हुन्छ। हाम्रो सोच्ने दिमागमा नकारात्मक कुरा सोच्यौँ भने हाम्रो शरीरमा विष पैदा हुन्छ। क्रमशः हाम्रो समाजको त्यही नकारात्मक कुरा सोचेर आफ्नो शरीरमा विष पैदा गर्ने हो कि भन्ने केही सङ्केतहरू देखा परिरहेका छन्। त्यसलाई अमृतमा बदल्ने तागत कसैसँग छ भने सूचना सम्प्रेषण गर्ने सञ्चारका माध्यमहरूलाई छ, सञ्चार जगतलाई छ। यो प्रदेश सरकारलाई बलियो बनाउने र प्रभावकारी बनाउने र जनताले मेरो सरकार हो भन्ने कुराको अनुभूति दिलाउने तागत सरकार सञ्चालकहरूसँग त छ नै, नीति निर्मातासँग त छ नै, अझ त्योभन्दा तागत सूचनाहरू जनतालाई सम्प्रेषण गर्ने सञ्चारका माध्यमहरू त्यो तागत छ। सबै सञ्चारकर्मी साथीहरूलाई यो प्रदेश सरकारलाई बलियो बनाउने गरी यो प्रदेश सरकारले निर्माण गरेका नीति कार्यक्रम र सेवा प्रदेश जनतालाई दिएका डेलिभरीका सन्दर्भमा सकारात्मक सूचना सम्प्रेषण गर्ने र सरकारलाई बलियो बनाऊ र कमजोरीलाई पनि निरन्तरपूर्वक समीक्षा गर्नु। फेरि मैले यसो भनिरहेको बेला के म माथि प्रश्न नउठोस् भने हामी सञ्चार जगत कुनै सत्ताका स्तुति गाउने माध्यम होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। त्यसलाई चाहिँ क्रिटिकल्ली एनालाइसिस त गरौँ, तर हाम्रो समाजको वेब अलिक बढ्ता नकारात्मक दिशातिर अगाडि बढिरहेको बेला सकारात्मक सूचना सम्प्रेषण गरेर त्यसलाई रोक्ने काममा हामी सबै लागौँ। बासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले घोराइमा जानुपर्ने भावनाले म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, धन्यवाद। मेरा कुरा सुनिदिनु भयो, तपाईँहरू सबैलाई हार्दिक नमस्कार।
हुन्छ, त्यसका प्रक्रियाहरू के हुन् र त्योसँग इन्भल्भ हुने पदाधिकारीहरू को को छन् भन्ने सूचना पनि हामीले दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर आयोजना र सोको कार्यक्षेत्रहरू, मन्त्रालय अन्तर्गत पर्ने आयोजनाहरू कस्तो कस्तो हो र त्यो आयोजनाको कार्यक्षेत्र के के हो, कता कता समेट्छ, कुन कुन एरियाहरू समेट्छ भन्ने कुराहरू पनि हामीले सूचनाको रूपमा दिनुपर्छ भनेर राखेका छौँ। र त्यस्तै गरेर सूचनाका सीमाहरू भनेपछि सूचना लिन आउने मान्छेहरूलाई कस्तो कस्तो सूचनाहरू लिन सक्छन् अथवा कस्तो कस्तो सूचनाहरू लिन मिल्दैन, लिन मिल्ने सूचनाहरू र नमिल्ने सूचनाहरू के हो त्यसको बारेमा पनि लिने मिल्ने र नमिल्ने सूचनाहरूको बारेमा पनि, त्यसको सीमाहरूको बारेमा पनि त्यसको जानकारी गराउनुपर्छ भन्ने कुराहरू छन्। र आयोजनाहरूको कार्यान्वयन प्रगति भनेपछि हरेक आयोजनाहरू मन्त्रालय अन्तर्गत रहेका आयोजनाहरूको प्रगति के छन्, कुन निर्माणको कुन स्टेजमा पुगेछ भन्ने कुराहरू पनि हामीले सबैलाई त्यसको सूचना उपलब्ध गराउनु पर्ने हुन्छ। र विषय क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू, त्यो क्षेत्रसँग रिलेटेड अरू तथ्याङ्कहरू जस्तै आयोजनाको प्रगति मात्रै नभएर त्यो आयोजनाले सम्पन्न गरिसकेपछि कति लाभग्राही जनसङ्ख्यालाई त्यसले कस्तो सुविधाहरू बनाइ पुर्याइरहेको छ, त्यसको अवस्था के छ भन्ने कुराहरू पनि हामीले सूचना मार्फत सबैलाई दिनुपर्छ भन्ने कुरा छ। भएर श्रव्य र दृश्य दुवै भोइसबाट पनि र दृश्यबाट पनि सूचना हामीले लिन सक्ने खाले नागरिक वडापत्र हामीले राख्नुपर्ने हुन्छ कार्यालयमा। र त्यस्तै गरेर सरकारको कार्यविभाजन नियमावली, सरकारको कार्यविभाजन नियमावलीमा त्यो सम्बन्धी सबै सूचनाहरू त्यहाँबाट जनताले पाउन सक्छन् भन्ने कुराहरू छन्। र सूचना पार्टी अब कार्यालयमा हुने सूचना पार्टी र सँगसँगै आयोजनाहरूको स्थलहरूमा गएर हुने प्रोजेक्ट इन्फर्मेसन बोर्डहरू, त्यसको बारेमा, आयोजनाको बारेमा, त्यसको लागत इस्टिमेट, निर्माण व्यवसायी र त्यसको अहिलेको हालको स्थिति र त्यसले गर्ने कार्यहरूको बारेमा पनि हामीले राख्नुपर्छ भन्ने कुरा राखेका छौँ हामीले। र त्यस्तै गरेर आयोजना र मन्त्रालयको वेबसाइट तथा डिजिटल माध्यममा, यसमा चाहिँ वेबसाइटमा चाहिँ हरेक महिना त्यसको खर्चहरू अनि कार्यक्रमहरूको बारेमा, बजेटहरूको बारेमा त्यसलाई अपडेट गरिराख्नुपर्छ भन्ने कुरा छ। त्यो मन्त्रालय कार्यालयमा त्यो गरिराख्नुपर्छ। र डिजिटल माध्यमहरू भनेर हामीले अरू इमेलहरू सबै माध्यमहरूलाई यसलाई सूचनाको स्रोत गराउन राखेका छौँ। र त्यस्तै गरेर आम सञ्चार माध्यम भनेर हामीले पत्र पत्रिकाहरू अनि रेडियो टेलिभिजन सबैलाई समेट्ने गरी यो सूचनाको स्रोतहरू यो पनि हुनसक्छ भनेर राखेका छौँ। र अर्को भनेको प्रवक्ता तथा सूचना अधिकारी, हरेक कार्यालय मन्त्रालयमा सूचना अधिकारी र प्रवक्ता हुने हुनाले उहाँहरूबाट पनि त्यो सूचनाहरू उपलब्ध हुन सक्छ भन्ने कुराहरू के छ। र त्यस्तै गरेर मन्त्रालय र कार्यालयले गर्ने विभिन्न किसिमका प्रकाशन प्रतिवेदनहरू यो पनि सूचनाका स्रोतहरू हुन्, त्यो मन्त्रालयको बारेमा त्यो कार्यालयको बारेमा भन्ने छ। र त्यस्तै गरेर सार्वजनिक सुनवाई, हरेक आयोजनामा उपभोक्ता समितिहरूले गर्ने साधारण सभाहरू, सार्वजनिक सुनवाईहरू, त्यसबाट पनि जनताहरूलाई धेरै किसिमको सूचनाहरू उपलब्ध गराउन सकिन्छ भनेर यिनीहरू चाहिँ हामी सूचनाको स्रोतमा राखेका छौँ। धन्यवाद।
स्रोतहरू
होइन, हामीले त यो चाहिन्छ भनेर चाहिँ अब त्यहाँ छ कि छैन
चाहिन्छ भनेर
छ कि छैन
भन्ने बारेमा हामीले त्यो छलफल गरेका छैनौँ। अब त्यो जवाफ दिने निकायको आएपछि उहाँले जवाफ दिनुहुन्छ, हामी चाहिँ यो छलफल मात्र
ठिकै छ। यसमा यो स्रोतहरूमा अरू केही?
समग्र विषयलाई समग्रमा छलफल गर्दा राम्रो होला। यो समग्र विषय आयो, यो चाहिँ के छ अवस्था कार्यान्वयनको भन्दा अरूबाट आइसक्यो भने अन्तिममा ल यसको चाहिँ कार्यान्वयनको अवस्था के छ भनेर 2 मिनट छलफल गर्दा यो आउला र एउटा एउटामा त्यसको कार्यान्वयन जाँदाखेरि अब उहाँले के भने यो ग्रुपले होइन कार्यान्वयन गर्ने निकायले भन्नुपर्नेमा अब यो ग्रुपले भन्दाखेरि अलिक ठिक हुँदैन कि सबै भइसक्यो भने त्यसपछि भन्दाखेरि ठिक हुन्छ।
हजुर,
ल ल ल ल दोस्रो ग्रुपमा जाउँ।
यसमा चाहिँ थप्नुपर्ने अरू कुनै स्रोतहरू छ भने उहाँले जुन स्रोतहरू भन्नुभयो होइन, सूचना प्राप्त गर्ने स्रोतहरू, यो बाहेक अरू पनि स्रोतहरू हुनसक्छ कि? जस्तै हाम्रो यो नियमावलीको कुरा गर्नुभएको छ नि,
कार्यविभाजन
कार्यविभाजन नियमावली, यसमा अलिकति तपाईँले भनिदिनुहोस् न कि के के कुराहरू व्यवस्था गरेको छ होइन। जस्तै अब यसमा हाम्रो मन्त्रीहरू सोध्नु भएको छ होइन, उहाँहरू पनि स्रोत हुनसक्छ। अब प्रदेश सरकारको उच्च कर्मचारी नेतृत्व होला, उहाँहरू पनि एउटा सूचनाको स्रोत होला।
अब त्यस्तोमा त संरचना भयो, संरचनाको मन्त्रालयहरू भए, विभागहरू भए होइन, त्यहाँ त्यो संरचनागत रूपमा नै सबै
यसमा सबै चिज पर्यो सर।
त्यसमा आउँछ त्यो कार्यविभाजन नियमावलीमा हुन्छ।
आउँछ।
होइन, त्यो उसमा हुन्छ, मन्त्रालयकै वेबसाइटमा सङ्गठन संरचना भन्ने नै हुन्छ त्यहाँ।
होइन त्यो हुन्छ कि मैले यसमा भनेको यो 8वटा भित्र चाहिँ त्यो ट्याक्क देखिने, अहिले त हाम्रो प्रसङ्ग त्यो भयो त 8वटा
सूचनाका स्रोतमा व्यक्ति पनि
हो, त्यही त।
भित्र देखियो कि देखिएन भन्ने हो। 8वटा भित्र अब नागरिक बडा पत्रभित्र त आइहाल्यो, त्यसभित्र सबै आउने भइहाल्यो, तर त्यसभित्र चाहिँ संरचनागत रूपमा देखियो कि देखिएन त भन्दाखेरि मन्त्रालय
वेबसाइट तथा डिजिटल माध्यम भनेको छ नि, वेबसाइटमा चाहिँ देखिन्छ त्यो। हजुरले भनेको कुरा सङ्गठन संरचना त्यसभित्र देखिन्छ।
सङ्गठन संरचना यसमै आयो सर, वेबसाइटमै आयो।
होइन। मैले भन्न खोजेको कस्तो भन्दा जस्तो 8वटा यो चाहिँ सूचना स्रोतहरू के के हुन सक्छन् भन्दा नागरिक बडापत्र हुनसक्छ, कार्यविभाजन नियमावली हुनसक्छ, 8वटा हुन्, यसमा त दुई मात्रै भएन।
र अब यहाँ
तर मैले चाहिँ भन्नु खोजेको के भन्दा सूचनाका स्रोतहरू अरू के के हुन सक्छन्, यो 8वटा बाहेक के के हुन सक्छन्।
हो,
हामी हेर्न जाने हो भने त नागरिक बडापत्रभित्र सबै परिहाल्यो, नागरिक बडा त्यहीँ छ, त्यहीँबाट हेर्ने हो, त्यो चाहिँ वेबसाइटमा पनि हुन्छ, त्यो पनि भयो।
सबै
तर मात्र 8वटा भित्र पऱ्यो कि परेन भन्दाखेरि मन्त्रालय परेन, यो 8वटा भित्र मात्रै भने है देखिने बेला आँखाले देख्दाखेरि आँखाले देख्यो कि देखेन भन्दा आँखाले देखेन, त्यो प्रसङ्गमा मात्रै भनेको, अरूमा त हुन्छ।
सङ्गठन संरचना भन्न खोज्नुभयो सरले, एउटा सूचना चाहिँ सङ्गठन संरचना पनि हुनसक्छ, आफैमा सङ्गठन पनि हुनसक्छ।
हुनसक्छ। अब यो भित्र चाहिँ आयो, नागरिक बडापत्र र कार्य विभाजन
यो भित्र चाहिँ आउने भयो सर।
भित्र अटोमेटिक आइहाल्छ, खालि झट्ट हेर्दाखेरि आयो कि आएन भन्ने
नियमावलीभित्र आयो, तर व्यक्ति हो नि त खास गरी
सूचना सङ्गठनै एउटा आफैमा
मात्र
सङ्गठन।
एउटा हुन्छ।
समेटेको छ करिब करिब। अब केही अब छुटपुट भएपछि फेरि राख्नु।
केही छुट भयो भने सबैले अब आफै थप्नु होला।
ल धन्यवाद दिउँ।
हुन्छ, धन्यवाद। अब दोस्रो
छ। अझै पनि हामी सूचनाको हक सम्बन्धी संवैधानिक व्यवस्था भए तापनि र सूचना ऐन जारी भएको 2064 जारी भइसके तापनि अझै पनि यो सरकारी सूचना भनेका गोप्य रहन्छन् भन्ने कुरा हाम्रो हिजोको संस्कार हो नि। यो सरकारी कुराहरू बाहिर ल्याउनु हुँदैन भन्ने मान्यता पनि अझै कतिपय कुराहरू त्यही मनोवैज्ञानिक अझै भएको कारणले गर्दा पनि एउटा समस्या छ भन्ने कुरामा हामीले हाम्रो समूहले ठहर गरेको छ। त्यस्तै गर्दा यो हामी सूचना सम्प्रेषण भन्छौँ जे भने पनि यो आम नागरिक जो तल्लो वर्गमा छ, जो लक्षित वर्ग छ, जो एकदम तल्लो वर्ग छ, त्यसमा आम नागरिकमा सूचनाको पहुँच र पनि छैन र त्यसको अभ्यस्त पनि छैन। यो बिचको वर्गले मात्र उपयोग गरेको छ। अब त्यसले गर्दा जुन वर्गले यो आफ्नो सेवा लिन पर्ने हो त्यो वर्गसँग पुग्न नसकेका छैन। र यो सूचना माग्ने काम सञ्चारकर्मीको मात्रै हो भन्ने कुराको विकास छ र सूचना माग्ने पनि धेरैजसो सञ्चारकर्मीले मात्रै समाचार लेखन अथवा नियामक निकायमा जानकारी अथवा कोही आफ्नो आलेखलाई चाहिँ पूर्णता दिने काम आदि इत्यादिले मात्रै सूचना माग्ने हो भन्ने धारणाको अझै पनि विकास भइरहेछ होइन। अब यो सूचना माग्नेले पनि स्पेसिफिक सूचना नमाग्दिने, जस्तै गाउँपालिका लेभलमा माग्ने सूचना प्रदेशमा माग्नु पर्दैन, प्रदेशमा माग्नु पर्ने सूचना सङ्घमा माग्नु पर्दैन भने जस्तै यो गोलमटोल रूपमा चाहिने सूचना माग्ने छ। एउटा कार्यको अर्को कार्यक्रमसँग कार्य प्रकृति मिल्दैन, आन्तरिक मामिलासँग कुरा गर्ने हो भने भौतिकको कुरो मिल्दैन, काम प्रकृति फरक फरक छ, तर एउटै सूचना माग्दिने जो कि एउटै फर्मेटमा माग्दिनको कारणले गर्दा पनि कतिपय सूचना सम्प्रेषणमा पनि छ। अब त्यही सूचनालाई पनि समयमै सूचना सम्प्रेषण नगर्ने अभ्यास छ। अब कतिपय कुरा मै राष्ट्र सेवक भए पनि कतिपय कामहरू सरकारी तवरबाट छिटो सरिटो सम्पादन नहुनाको कारणले गर्दा पनि सूचना सम्प्रेषणमा छ। कतिपय सूचनाहरू पाएनौँ भनेर चाहिँ सूचना आयोगमा गएर उजुर हालेर अथवा सूचना आयोगले आदेश गरेर 15 दिनभित्र उपलब्ध गराइदिनु, नभए तपाईँलाई जरिमाना गरिन्छ भन्नेका भएको भरमा मात्र पनि सूचना प्रवाह गरेको अभ्यास छ। तर त्यसलाई केही त राम्रो भइरहेछ अहिले, सूचना समयमा दिनुपर्छ, मागेको समयमा दिनुपर्छ, नत्र भने सूचना आयोगले बाध्यकारी बनाउँछ भन्ने हिसाब किताबले पनि अहिले केही अभ्यास भए तापनि अझै त्यो समस्या छ भन्ने कुरामा हाम्रो समूहले ठहर गरेको छ। त्यसै नै विद्युतीय सञ्चारको अधिकतम प्रयोग नहुनु, जस्तै अब हामीले जति सञ्चारको प्रवाह अनलाइन आदि इत्यादिबाट सञ्चारको प्रवाह गर्न नसक्दैनौँ तबसम्म सूचनाको तलसम्म पुग्दैन भन्ने कुराको निष्कर्ष निकालेका छौँ। त्यसै सूचनाको दुरुपयोग पनि केही सूचना मागेर त्यसलाई बदनीय तरिकाले त्यसलाई चाहिँ बङ्गाई चढाइ गरेर उल्टो गरेर चाहिँ त्यसको दुरुपयोग गर्ने प्रवृत्ति पनि छ। यसको लागि पनि यसले गर्दा सही सूचनालाई चाहिँ बङ्गाई चढाइ गरेर बाङ्गो टिङ्गो गराएर अन्यत्र तरिकाले मोड्ने चलन पनि छ। अब यो सूचना अधिकारी प्रवक्ताको जिम्मेवारी बोध नहुनु र अभिलेखीकरणमा समस्या छ। अब सूचना अधिकारीलाई त्यो कार्यालयले त्यो मन्त्रालयले गरेका कामको सम्पादन गरेको कामको जानकारी नै दिइँदैन। कतिपय कुराहरू निर्णय भएका कुराहरू सूचना अधिकारीलाई थाहा नहुँदाले पनि एउटा छ। र अभिलेखीकरण राख्ने हामी कहाँ सबभन्दा ठुलो समस्या भनेको अभिलेखीकरण। हामी कहाँ के कति मान्छेले सूचना मागे, कस्तो प्रकृतिका मागे, विशेष गरेर कस्तो प्रकृतिका सूचनाहरू बढी आवश्यक हुँदो रहेछ भन्ने किसिमको अभिलेखीकरणमा पनि समस्या छ। खैर आयो अहिले केही कुराहरू व्यवस्थित गरेको छ त्यसले गर्दाखेरि, तर पनि अहिले केही पछिल्लो चरण सूचना आयोग पनि सक्रिय भएको र यस्ता किसिमका गोष्ठीहरू विभिन्न सहयोगी निकायहरू लगायत सरकारी निकायबाट पनि विभिन्न किसिमका जानुपर्ने भएको र यो सूचनाको अडिट जस्तो काम पनि हुने भएको कारणले गर्दा अहिले केही व्यवस्थित भएको छ। त्यसले गर्दाखेरि तर पनि केही समस्या छ भन्ने कुराको हामीले निष्कर्ष निकालेका छौँ। सरकारका राम्रा कामको सूचना आम नागरिकमा नपुग्नु, राम्रा कामहरूका सूचना पुगेको छैन, जति भए पनि असल कामहरूका नागरिकले प्राप्त गरेको खण्डमा सरकारले यो काम गरे रहेछ, राम्रो काम गरे रहेछ भन्ने कुराको पनि जानकारी नागरिकसँग नपुग्नको कारणले नपुग्नु पनि एउटा छ। त्यसै चाहिँ संस्थागत संरचनाको अभाव छ। कानुनले केही कुराहरू सञ्चार जस्तै हामी केही पछाडि छौँ, जस्तै बागमती प्रदेशहरूले संस्थागत सुधारहरूको लागि प्रेस काउन्सिल जस्तै एउटा गरेको छ। हामी कहाँ सूचना परिषद भन्ने छ, त राष्ट्रिय सञ्चार परिषद भन्ने छ। सञ्चार परिषदलाई क्रियाशील गराउन नसक कानुनकै केही समस्याको कारणले गर्दा अझैसम्म रजिस्ट्रार कार्यालय खडा गर्न नसकेको अवस्था छ। त्यसले गर्दा कतिपय सूचनासँग सम्बन्धित कामहरू त्यहाँबाट पनि सम्पादन हुन्थे। त्यसले गर्दाखेरि यो अहिले विधेयक तयारी भए तापनि केही संरचनागत रूपमा छ। र अहिले हाम्रो यो के धेरै कुराहरू सरकारका सेवा प्रवाहसँग मात्रै र आर्थिक विनियोजन र खर्चका कुराहरूलाई मात्रै सूचना माग्ने प्रवृत्ति छ। तर हाम्रो समाजमा अरू पनि विकृति छ। सामाजिक विकृतिका रूपमा विरुद्ध सचेत गराउने किसिमका सूचनाहरू र यसमा लाग्नुपर्ने उठाउनु पर्ने कदमहरूका विषयमा सही सूचनाहरू अझै पनि लिन सकिरहेको अवस्था छैन। त्यसका कारणहरू खोतल्ने प्रयास गरिएको छैन। धेरै तरिकाले यो गर्यो भने मात्र अरू कुराले पनि निर्माण हुन्छ भन्ने हामीले यो समस्याका रूपमा राखेका छौँ भने यसका प्रभाव र असरहरू त दुईटा टपिक्स दिए पनि लगभग लगभग प्रभाव र असर भनेको त एउटै हो। त्यसले गर्दाखेरि हामीले यसलाई प्रभाव र असरलाई एकै ठाउँ राखेका छौँ। यसले गर्दा के भएको छ त भन्दा सही सूचना सम्प्रेषण नगर्नेको कारणले गर्दा उही सङ्घ सरकारले गरेको हो कि स्थानीय तहले गरेको हो कि, हिजो सङ्घको पनि आफ्नै सरकार थियो, त्यो सबल थियो, त्यसमा चाहिँ स्थानीय तहमा पनि एक किसिमको गाउँ विकास समिति थियो। तर प्रदेश सरकार नयाँ संरचना भएको कारणले गर्दा प्रदेश सरकारले गरेका राम्रा कामहरू सम्प्रेषण नहुनाको कारणले गर्दा यो प्रदेश चाहिँदैन, प्रदेश सरकारमाथि धेरै प्रश्न चिन्ह खडा गरिरहेको अनावश्यक बोझ भएको छ। सङ्घीयताको पुनर्संरचना हुनुपर्छ अथवा प्रदेशको मोडल चेन्ज हुनुपर्छ भन्ने किसिमको यो सही सूचनाहरू प्रदेशले गरेका विकास निर्माणको प्रदेश विकासको सम्भाग हो भन्ने कुराको सूचना सम्प्रेषण गर्न नसक्नको कारणले गर्दा पनि यो समस्या भएको छ भन्छ। यो जबसम्म सूचना सही प्रयोग हुन्छ, सही सूचनाको सम्प्रेषण हुँदैन तर सुशासन कायम नभई भ्रष्टाचारमा वृद्धि हुने यसको प्रभाव त छँदैछ। यसले यदि यी कामहरू अहिले हामीले सम्पादन गर्ने सबै कामहरू नागरिकले खोज्छ, एक दिन यसको हिसाब किताब मैले चाहिने कुमारी चोकमा उभ्याएर राणा शासनका पाला जस्तो बुझाउनु पर्छ भन्ने धारणा हुने हो भने यो मान्छेले करप्सन पनि गर्दैन। राजनीतिक नेतृत्व होस् या प्रशासनिक नेतृत्वले के ठान्छ भने मैले गरेका कामहरू कहीँ देखाउनु पर्दैन, म नै अगाडि I am the state, म नै राज्य हुँ भन्ने प्रवृत्ति जब बढ्छ त्यसपछि सुशासनमा जवाबदेहिता हुँदैन, त्यसपछि पारदर्शिता हुँदैन, त्यसपछि पारदर्शिता नभइसकेपछि यो चाहिँ सुशासन भ्रष्टाचार वृद्धि हुने कुरामा छ। यो सामाजिक विकृतिमा बढोत्तरी भएको छ है। यो सूचनाहरू सही सदुपयोग नभएर कतिपय सूचनाहरू सही तरिकाले सम्प्रेषण नहुनाका कारणले गर्दा हाम्रा नीति तथा कार्यक्रमहरू, हामीले बनाएका योजनाहरू र योजना कार्यान्वयन बनाएका कार्ययोजनाहरू, रणनीतिहरू हाम्रा चाहिँ सही तरिकाले चाहिँ जान नसकेको कारणले पनि सामाजिक विकृतिमा बढोत्तरी भएको छ। नागरिकमा आम विश्वास घट्दो अवस्थामा जान्छ। यो सूचना यदि राम्रो सही सम्प्रेषण भएन भने नागरिकमा विश्वास गर्छ। अब नेतृत्वमा पनि जवाबदेहिताको कमी हुन्छ। यदि सूचना सही हुने भने भोलि मेरो भोटरले थाहा पाउँछ, भोलि म फेरि 5 वर्षपछि अग्नि परीक्षामा होमिनुपर्छ, भोलि मलाई ती नागरिकले पत्ताउँदैनन्, मैले खराब काम गरेँ भने यी सूचनाहरू नागरिकसँग पुग्यो भने भोट दिने बेलामा चाहिँ मैले अर्कोचोटि म इलेक्टेड हुने सम्भावना रहँदैन भन्ने किसिमको भावना नेतृत्वमा पनि यो यदि सही सूचना भएन भने यसको के हुन्छ भने समस्या नेतृत्वमा जवाबदेहिताको कमी आउन सक्छ। र सेवा भनेकै राम राज्य भन्ने हाम्रो सानो अर्थमा राम राज्य भनेकै छ, त्यहाँ जवाबदेहिता हुन्छ, त्यहाँ पारदर्शिता हुन्छ, त्यहाँ सेवा सुविधामा गुणस्तरीयता हुन्छ र अटोमेटिक रूपमा राज्य सबल हुन्छ, नागरिकहरू सुखी हुन्छन् र सरकारले परिलक्षित गरेको सुखी र समृद्धिको सपना साकार हुन्छ भन्ने कुरामा दुई मत छैन भन्ने कुराको हाम्रो समूहको निष्कर्ष हो। अब मैले यति भने, अब केही भए।
अरू दुईटा समूहको केही छ थप्नुपर्ने कुरा?
भन्ने सूचना माग गर्नको लागि सबैभन्दा पहिला कार्यालय प्रमुखले नै त्यो कार्यालयको बारेमा सम्पूर्ण उसलाई थाहा हुन्छ भन्ने कुरा चाहिँ हामीले लेखेका छौँ। अनि शाखा महाशाखा प्रमुख भनेर लेखेका छौँ। अनि सेवाग्राहीहरू भनेर लेखेका छौँ। पत्रकार तथा मिडियाहरूले पनि उहाँहरूको अब जिम्मेवारी हुन्छ जस्तो लागेको छ। किन भन्दाखेरि उहाँहरूले विभिन्न सर्वसाधारणहरूलाई नभनेपछि हाम्रो सर्वसाधारणहरूलाई कुनै पनि कुराको थाहा हुँदैन, उहाँको चाहिँ एकदम अहम भूमिका हुन्छ जस्तो लागेको छ। अनि नागरिक समाज भनेको छ, यो नागरिक समाज चाहिँ अब सानो ग्रास रुट लेभलसम्मको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब यस्तो छ है, हाम्रो अब प्रभावकारी सूचना प्रवाह गर्न उहाँहरूको पनि जिम्मेवारी चाहिँ एकदम ठुलो छ जस्तो लाग्छ। किन भन्दाखेरि अब नागरिक समाजले राम्रो भूमिका खेलिदियो भने चाहिँ समाज राम्रोसँग अगाडि बढ्न सक्छ, नत्र भने अब के के कुराहरू आएको छ भन्ने कुरा समाजको व्यक्तिहरूलाई थाहा भएन भने, उहाँहरूले सूचना प्राप्तै गर्नु भएन भने त्यसै असुविधाबाट उहाँहरू वञ्चित हुन सक्नुहुन्छ। अनि जनप्रतिनिधिहरू भनिरहेको छ, जनप्रतिनिधिको पनि यसमा चाहिँ अहम भूमिका हुन्छ। यदि उहाँहरूले आफ्नो जस्तै अब यति यहाँ चाहिँ हामी अब धेरै पार्टीको हुँदा यसो माइन्ड नगर्नु होला, मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि जनप्रतिनिधिहरू जस्तै अब एउटा पार्टीले आफ्नो पार्टीको मान्छेलाई मात्रै सूचना प्रवाह गर्यो, अरू पार्टीलाई दिएन भने अब मानव एउटा वडा अध्यक्ष छ, उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो पार्टीको मात्रै मान्छेहरूलाई मात्रै सूचना, कुनै पनि सूचना देखिएको छ कि उहाँहरूलाई मात्रै भने अरू पार्टीकोहरूलाई वास्तै छैन, थाहै हुँदैन। त्यस्तो भयो भने चाहिँ अब राम्रो हुँदैन। उहाँहरूको चाहिँ अब सबैलाई सूचना प्रवाह गर्नुपर्छ जस्तो लाग्छ। उहाँहरूको एउटा जिम्मेवारी पदमा बसिसकेपछि उहाँहरूको एकदम ठुलो अहम भूमिका हुन्छ, के के आएको छ अनि हामीले के के आगामी दिनमा कसरी अगाडि बढ्न सक्छ उहाँहरूकै हातमा हुन्छ। उहाँहरूले चाहिँ अब पक्षपात नगरेर कुनै पनि सूचनालाई अब आफ्नो व्यक्तिगत मान्छेहरूलाई, आफ्नो अब पार्टीको मान्छेहरूलाई मात्रै अगाडि नबढाएर सबै सर्वसाधारणहरूको हक हितको लागि उहाँहरूले बोलिदिनु भयो भने, उहाँहरूले अब राम्रोसँग सूचना प्रवाह गरिदिनु भयो भने मात्रै समाजको विकास हुन्छ जस्तो लाग्छ। त्यसपछि राष्ट्रिय सूचना आयोग भन्ने छ, उहाँहरूको पनि राष्ट्रिय सूचना आयोगको पनि एकदम ठुलो अहम भूमिका हुन्छ यो सूचना सम्बन्धी। अनि जिल्ला प्रशासन कार्यालयको पनि एकदम ठुलो भूमिका हुन्छ। यदि उहाँहरूले आफ्नो काम कर्तव्यहरू राम्रोसँग पुरा गर्नु भएन भने पनि सूचना सर्वसाधारणसम्म गएन भने पनि उहाँहरूको अब समाज विकास हुँदैन। अनि तालुक कार्यालय तथा निकायहरू भनिरहेको छ, यो चाहिँ जिम्मेवारी निकाय तथा व्यक्तिहरू भयो। यसमा केही थप गर्छ भनेर भन्नु होला, म सच्याउँला। अनि अर्को प्रभावकारी सूचना प्रवाहका लागि आवश्यक संयन्त्रहरू के के आवश्यकता पर्दछ त हाम्रो समाजलाई अगाडि बढाउन, समाजलाई विकासमा बढाउन, अब अगाडि बढाउनको लागि कस्ता कस्ता कुराहरूको आवश्यकता पर्दछ भन्ने कुरामा हामीले समूह नम्बर 3 ले लेखेको छ। व्यवस्थापन सूचना प्रणाली चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। यदि व्यवस्थापन सूचना प्रणाली नै पितलो भयो भने कुनै पनि चिजको त्यो अगाडि बढ्न सक्दैन। अनि आइसिटी शाखा भनेको छ, अनि IT शाखा सेवा प्रदायक संस्थाहरू भनेको छ, अनुगमन तथा निरीक्षण प्रणाली संयन्त्र भनेको छ। यो चाहिँ एकदम ठुलो कडी हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो अनुगमन कुनै पनि कार्यमा यदि अनुगमन भएन भने त्यो कार्य चाहिँ अधुरो हुन्छ। अनुगमन र निरीक्षण चाहिँ एकदम अहम भूमिका हो यो सूचना कोषमा। त्यसैले गर्दाखेरि यो अनुगमन चाहिँ सानो क्षेत्रदेखि ठुलो क्षेत्रसम्म अनुगमन र यो निरीक्षण चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ अब यसमा मैले थोरै कुरा जोड्न चाहेँ, जस्तै अब हाम्रो विकासको पूर्वाधारहरूको विभिन्न मैले देखेको आफ्नो थोरै यसमा अनुभव जोड्न चाहेँ। मेरो घर चाहिँ घोडा 10 नारायणपुरमा हो है, लामो हुनसक्छ 2-3 मिनट मात्रै। 28 लाखको क्याम्पसको नजिक 28 लाखको एउटा नाला थियो, उहाँ अनुगमन भएको छैन कि। 28 लाखमा मैले देखेको यदि त्यसले राम्रोसँग उपभोक्ता समितिले काम गरेको भए त्यो केही नभए पनि 10 लाखमा पनि अझ त्योभन्दा पनि कम लागतमै सम्पन्न हुने कार्य हो त्यो, तर त्यो 28 लाखमा अपुरो छ। वाल उठाएको छ, वाल उठाएर नाला बनाएको छ र अब त्यसमा 28 लाखमा के के हुन पर्ने हो त्यसमा खासै केही लेखेको छैन, थोरै कुराहरू मात्रै लेखेको छ अनि ढुङ्गा मात्रै बिछाएको छ। 28 लाखमा केही नभए पनि पक्की नाला सहितको राम्रो भएर पिच हुन पर्ने त्यो बाटोमा, त्यही भएर यो चाहिँ अनुगमन त्यहाँ अलि कम भयो जस्तो लागिरहेको छ सम्बन्धित निकायहरूमा। निरीक्षण पनि एकदम अब गर्नु सम्बन्धित निकायले चाहिँ गर्नुपर्ने, अब सरकारले बजेटहरू त खनाउँछ, यो अनुगमन र निरीक्षण नै नभएको कारणले विभिन्न क्षेत्रमा आएको बजेटहरू चाहिँ दुरुपयोग भइरहेको जस्तो हामीले देखिरहेका छौँ। यो चाहिँ एकदम ठुलो महत्त्वपूर्ण पाटो रहेको छ। अनि पुरस्कार र दण्ड सजायको व्यवस्था गर्नुपर्छ, प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो छ। यदि कसैले राम्रो काम गर्यो भने जस्तै अहिले त हाम्रो अब बजेटहरू गयो भने टोटोमा गइरहेको छ, उपभोक्ता समिति गठन गरिरहेको छ। अनि अब यसमा म थोरै जोड्न चाहेँ, जस्तै यो भनेको छ। यहीँ नारायणपुरमा एकजनाले 15,000 पुरस्कार पायो भन्ने सुनिरहेको थिएँ, 10 दिन 15 दिनमा काम सिद्धाएको भनेर। अनि 10 दिन 15 दिनमा काम त सिद्धायो, तर त्यो काम प्रभावकारी भयो कि भएन, कसले अनुगमन गर्यो, कसरी गर्यो, अनि यसको लेखाजोखा पनि नभएर पुरस्कार त्यसरी दियो भने त त्यो त झन् फितलो भयो। अनि उनीहरूलाई त झन् हौसला हुने भयो, हामीले धेरै लागतमा पनि थोरै काम गर्ने भने त्यस्तो पुरस्कार पाउँछ भने आगामी दिनमा अझ यस्तो काम उनीहरूलाई प्रोत्साहन हुन्छ नि। त्यही भएर अब यसमा चाहिँ दण्ड र सजायको पनि अब केही अब कार्यान्वयन हुनुपर्छ जस्तो लाग्छ। अब राम्रो काम गर्यो भने त पुरस्कार त छँदैछ होइन। अनि अब प्रदेश, जिल्ला तथा पालिका स्तरीय सूचना समिति, यो चाहिँ उहाँहरूको चाहिँ एकदम ठुलो भूमिका हुन्छ। यदि जिल्ला तथा पालिका स्तरको सूचना समिति एकदम बलियो र प्रभावकारी भएन भने त्यहाँको सूचनाहरू पितलो हुन्छ। त्यो अब जस्तै कुनै पनि सूचना अब म्याद सकिन लागिसक्यो, म्याद सकिँदा अब एक दिन दुई दिन बाँकी छ भने उहाँहरूले बल्ल सूचना जारी गरेपछि त्यो सूचनाको कुनै प्रभावकारी नै हुँदैन। जसलाई आवश्यकता छ त्यो मान्छे, अब आवश्यकता भएको मान्छे त्योसम्म पहुँचसम्म पुग्दैन। आवश्यकता नभएको मान्छे त अब फोनको भरमा, सोर्सको भरमा अगाडि बढिहाल्छ। त्यही भएर यो सूचना जिल्ला प्रशासन पालिका तथा स्तरीय सूचना समिति चाहिँ एकदम बलियो र राम्रो अब निष्पक्ष ढङ्गले काम गर्न सक्ने एउटा उहाँहरूको व्यवहार अथवा कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने जस्तो लाग्छ। अनि विज्ञ तथा अन्वेषण संयन्त्र भनेको छ। यसमा चाहिँ अब जस्तै अब विज्ञहरू राम्रो हुन पर्यो कि निष्पक्ष ढङ्गले उहाँहरूले काम गरिदिनु भयो भने पनि कुनै पनि क्षेत्रमा अब चाहिँ कुनै पनि अब प्रभावकारी षड्यन्त्र राम्रो भयो भने सूचनाको चाहिँ अगाडि बढ्न सक्छ। अनि अर्को रहेको छ प्रभावकारी सूचना प्रवाहका माध्यमहरू के के हुन सक्छन् भन्ने रहेको छ। हाम्रो सभा नम्बर 3 ले अब जे जति सक्यो सबै त 2मा 1मा आइसकेको छ। यो प्रभावकारी सूचनाको लागि माध्यमहरू के के छन् भन्दाखेरि अब हाम्रो सबैले थाहै भएको कुरा हो। सामाजिक सञ्जालहरू भनेर लेखेका छौँ हामीले, अनि रेडियो, टिभी, अनलाइन मिडिया, पत्रपत्रिका भनेर राखेका छौँ। अनि किन भन्दाखेरि आजभोलि सबैको अनलाइन मिडियाबाटै उहाँहरूले सबै कुराहरू सिक्नु हेर्नुहुन्छ, उहाँहरूले त्यसैबाट थाहा पाउनुहुन्छ। यसलाई चाहिँ हामीले मुख्य माध्यम मानेका छौँ। मिडियाहरूबाट कुनै पनि कुराहरू गयो भने मात्रै सर्वसाधारणहरूले थाहा पाउनुहुन्छ। अनि नागरिक बडापत्र यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै जस्तो लाग्छ। अनि वेबसाइट भनेका छौँ, अनि बुलेटिनहरू भनेका छौँ, अनि होर्डिङ बोर्ड सूचना पार्टी भनेका छौँ। यो होर्डिङ बोर्ड र सूचना पार्टीको कस्तो अब जस्तै ठाउँ ठाउँमा होर्डिङ बोर्ड वा सूचना पार्टी भयो भने यस्तो यस्तो छ है भनेर सबै कुरा ठाउँ ठाउँमा एकै ठाउँमा मात्र नभएर धेरै ठाउँमा भयो भने चाहिँ यसको अलिकति प्रभावकारिता हुने थियो कि जस्तो लाग्छ। अब सबै।
प्रयासहरू गर्नुभएको छ, जस्तै कर्णाली प्रदेशमा केन्द्रमा हेलो सरकार भने जस्तै विभिन्न सरकारहरूले हेलो प्रदेश सरकार भनेर बनाएको छ, हेलो सिएम भनेर पनि बनाएको छ होइन। त्यस्ता धेरै प्र्याक्टिसहरू छन्। यो प्रदेशले पनि के प्र्याक्टिस गरेको होला, त्यसमा अलिकति इनोभेसन हामीले के दिन सक्छौँ, कसरी गर्न सक्छौँ, सृजनशीलता कसरी अवलम्बन गर्न सक्छौँ भन्ने विषय पनि छ। र अर्को सूचनाको हक सम्बन्धीको ऐनले स्वस्फूर्त खुलासा, सूचना खुलासा गर्ने प्रोएक्टिभ डिस्क्लोजरको कुरा गरेको छ। 3-3 महिनामा आफूले गरेका कामहरू आम नागरिकलाई भन्नुपर्छ, वेबसाइटका माध्यमबाट, पत्रपत्रिकाको माध्यमबाट र कुनै पनि माध्यमबाट चाहिँ भन्नुपर्छ भन्ने व्यवस्था गरेको छ। सूचना कसैले मागेपछि दिने एउटा कुरा भयो, नियमित रूपमा आफै सूचना दिने दायित्व सार्वजनिक निकायको रहन्छ। त्यो काम प्रदेश सरकारले गरि पनि रहेको होला र अझ त्यसलाई बढावा दिनुपर्छ भन्ने छ। अब हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। आजको कार्यक्रमको निचोड यही नै हो, यो तिनवटा प्रस्तुतिकरण हो। त्यसलाई अझ हामी एक किसिमको दस्तावेजको रूपमा हामी तयार पार्छौँ र भोलिका अन्य हाम्रा डायलगहरू पनि छन्, हाम्रा अन्य संवादहरू पनि छन्, ती संवादहरूमा पनि हामी फेरि कुरा गर्नेछौँ। अब कार्यक्रमको अन्त अन्ततिर आइपुग्दाखेरि हाम्रो सामाजिक विकास समितिका संयोजकज्यू माननीय एमबहादुर नेपालीज्यू हाम्रो कार्यक्रममा पुरै समय आफ्नो व्यस्त समयका बावजुद उहाँले समय दिएर यहाँ बस्नु भएको छ। उहाँलाई छोटो आफ्नो केही भनाइ राखिदिनका लागि म अनुरोध गर्दछु।
निर्माणमा सहयोग पुर्याउन सक्दछन्। यसले सूचनाको सहज पहुँच र पारदर्शिता बढाउन महत्त्वपूर्ण योगदान दिन सक्दछ। प्रदेशसभा सदस्यहरूले आफ्नो क्षेत्रका नागरिकहरूलाई सञ्चारका माध्यमहरूमा जोड्न र उनीहरूको चासो तथा समस्या उजागर गर्ने सेतुको काम गर्न सक्दछ।
खाना पनि यतै तिम्रो
यसले सञ्चार र जनतासँगको सम्बन्ध थप मजबुत हुन्छ।
खाना खाने हो, नखानिकन जानु चाहियो। ल, तर डल्लै लिएर आऊ यति भएपछि।
सञ्चार माध्यमसँग जनताको पहुँच मात्र होइन, तिनीहरूको सही प्रयोग र दुरुपयोगबारे पनि सचेतना आवश्यक छ। प्रदेश सभा सदस्यहरूले सञ्चार माध्यमको सही प्रयोग र डिजिटल साक्षरतामा जनचेतनामा अभिवृद्धि गर्ने कार्यक्रममा पनि सहयोग पुर्याउन सक्दछन्। सञ्चार माध्यम र सरकारबीच नियमित संवाद कायम राख्न प्रदेश सभा सदस्यहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्दछन्। यसले सरकारी योजनाहरू र गतिविधिहरूको जानकारी जनता सामु पुर्याउन मद्दत गर्दछ। साथै आम नागरिकहरूका मुद्दाहरू सञ्चारको माध्यमबाट उठान गर्न सक्ने अवसर र वातावरण सिर्जना गर्न सक्दछन्। यसले सामाजिक र आर्थिक विषयमा स्थानीय स्तरमा छलफल र बहसलाई प्रवर्धन गर्दछ। यसरी सञ्चारमा पहुँच र संलग्नतालाई सशक्त बनाउनका लागि संरचनागत सहजीकरण र जागरुकताका क्षेत्रमा विशेष भूमिका निर्वाह गर्न सक्दछ। सञ्चार माध्यमले मात्र होइन, जनप्रतिनिधि, सामाजिक अभियन्ता तथा आम नागरिकहरूले पनि यसको महत्त्वलाई बुझ्ने बारेमा हाम्रो समाजमा सकारात्मक परिवर्तन ल्याउन सहज हुनेछ। यस कार्यक्रममा उपस्थित सबैमा धन्यवाद टक्राउँदै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन गइरहेकोमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। यसले लुम्बिनी प्रदेशलाई सूचना प्रवाह र सञ्चार माध्यमसँग सहकार्यका दृष्टिले नयाँ उचाइमा पुर्याओस् भन्ने कामना गर्दै मेरो यो छोटो मन्तव्य यही अन्त्य गर्दछु। नमस्कार, अभिवादन।
हामीले बुझाउन के जरुरी छ भने एउटा कुनै चाहिँ सेवाग्राही सरकारी निकाय मात्रै होइन, अन्य कुनै निकायमा, जस्तो यहाँ गैर सरकारी संस्थाका साथीहरू पनि देखिरहेको छु म, तपाईँहरू कहाँ पनि यदि कोही मान्छे चाहिँ सूचना माग्न आए पनि सूचना दिनुपर्छ। खालि सरकारी निकायको मात्रै कुरा होइन, सूचना हरेक नागरिकको अधिकार हो र तपाईँहरूको कर्तव्य हो। चाहे त्यो स्कुल होस्, चाहे चाहिँ कुनै एनजिओ होस् अथवा आइएनजिओ होस्, कुनै हस्पिटल होस्, सबैले सूचना प्रवाह गर्नुपर्छ, सूचना दिनुपर्छ सूचना मागेको बेलामा। अब त्यसका केही प्रक्रियाहरू छन्। अब यो सूचना आयोग अन्तर्गतका चाहिँ कार्यक्रमहरू पनि भइरहेका हुन्छन्। अब अर्को म अलिकति भावनाको कुरा पनि गर्छु। हाम्रा चाहिँ सरकारी निकायहरूमा जहाँ पनि निर्देशन नै चाहिने, प्रधानमन्त्री पनि निर्देशनै दिनुहुन्छ, मुख्यमन्त्री पनि निर्देशनै दिनुहुन्छ, मन्त्री पनि निर्देशनै दिनुहुन्छ, सचिवज्यूले फेरि चाहिँ तल्लाहरूलाई निर्देशन दिनुहुन्छ। यो निर्देशन मात्रै चाहिँ ले चल्छ जस्तो लाग्दछ मलाई। हामी आफै चाहिँ रेस्पोन्स कहिले हुन्छौँ, रेस्पोन्सिबिलिटी हामी चाहिँ कहिले लिन्छौँ, जिम्मेवारी बोध कहिले हुन्छ हामीलाई? त्यो जहिले पनि हामी निर्देशनै गर्नुपर्ने, घोक्रे ठ्याक्कै लगाउनु पर्ने। जब हामी चाहिँ आफ्नो तरिकाले चाहिँ हामी आफै चाहिँ काम गर्नका लागि तत्पर हुन्छौँ र हामी चाहिँ आफै जिम्मेवार हुन्छौँ, तब मात्रै चाहिँ चल्नेवाला छ। नत्र भने यो चाहिँ निर्देशनका चाहिँ भरमा मात्रै चाहिँ काम गर्ने, एउटा चाहिँ नेपालीमा चाहिँ भनाइ छ कि अराएको बुद्धि र दिएको खर्चले मात्रै चाहिँ कोही चल्ने छ भने त्यसले त्यसबाट चाहिँ पार लाग्दैन। त्यसले गर्दाखेरि त्यो दिएको खर्च र अराएको बुद्धिले चाहिँ मात्रै काम गर्ने होइन, आफ्नो चाहिँ सृजनशीलता चाहिँ कहाँनिर चाहिँ देखिन्छ। अब म कर्मचारी साथीहरूसँग अलिकति म कुरा गर्न चाहन्छु। यहाँ आन्तरिक मामिला मन्त्रालय आदि इत्यादिसँग पनि हुनुहुन्छ। यो हाम्रो विषय हाम्रो चाहिँ पत्रकारिता क्षेत्रसँग जोडिएको विषय छ। तर आन्तरिक मामिला मन्त्रालयले यो चाहिँ लगभग 7 वर्षको अवधिमा एक दिन पनि सञ्चारकर्मीहरूसँग बोलाएर यो क्षेत्रको सञ्चार क्षेत्रको बारेमा के गरौँ भनेर बोलाएको मलाई थाहा छैन। मलाई थाहा छैन, अरूलाई थाहा छ कि भन्ने पनि कति बेला लाग्न सक्ला। मलाई थाहा छैन भन्नु मतलब अरूलाई पनि थाहा छैन। किन म 3 दशकदेखि यो क्षेत्रमा छु, म अहिले मिडियाको नियमनकारी निकायमा छु, म आफै एउटा डेली पेपर चलाइरहेको छु, तर मलाई नै थाहा छैन भने चाहिँ कसलाई थाहा छ यो बारेमा?
किनकि अहिले पनि मन्त्रालयहरूले सञ्चारलाई खोज्दैनन्। सञ्चार भनेका के बाटाका मादलहरू हुन्, तपाईँले जति बेला चाहे त्यति बेला बजाउँदै हिँड्ने, कि यिनी पनि काम लाग्छन्? परिवर्तनका लागि हिजो सञ्चारकर्मीहरूले काम गरे कि गरेनन्? सञ्चारकर्मीहरूले भूमिका खेले कि खेलेनन्? आज तपाईँहरूलाई मन्त्री कसले बनायो, तपाईँहरूलाई सांसद कसले बनायो, आज उच्च पदमा चाहिँ ओहदामा कसले पुर्यायो? तर आज त्यही सञ्चारकर्मी चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो भएको छ। के पाएको छ सञ्चारकर्मी? आज सञ्चारका माध्यमहरू मर्ने र बाँच्ने अवस्थामा छन्, मृत्युशैयामा जस्तै गरी छटपटाइरहेका छन्। तर हाम्रो चाहिँ नजिकै रहेका सिंहदरबारहरूले पनि योजना बनाउँदैनन्, नजिकै रहेका सिंहदरबारहरूले कार्यक्रम बनाउँदैनन्, कुनै पनि सञ्चार नीति बनाउँदैनन्। आज 753वटा पालिकामा चाहिँ आज एक थरी चाहिँ कस्तो छ, दर्ता गर्न आउनुहोस्। आज पालिकाहरू सञ्चारलाई दर्ता गर्नका लागि आह्वान गरिरहेका छन्। जब एउटा कुनै निकायमा दर्ता भइसकेपछि अर्को निकायमा दर्ता गर्नुपर्छ। कुनै चाहिँ मिडिया कहाँ दर्ता हुन्छ? पत्रिका जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ, रेडियो कहाँ दर्ता हुन्छ? सञ्चार मन्त्रालयमा दर्ता हुन्छ। तर अहिले गाउँपालिकालाई पनि रेडियोको लागि स्वीकृति दिने अधिकार छ, कानुन बनाउनेले बनाइदिएछ, तर फ्रिक्वेन्सी दिन सक्छ? सक्दैन। हाम्रा कतिपय बाझिएका कानुनहरू छन्। अब प्रदेश सरकारसँगको कुरा गर्ने हो भने एक वर्ष अगाडि चाहिँ यहाँका अनलाइनहरूलाई पनि चाहिँ विज्ञापन दियो, लोक कल्याणकारी विज्ञापन, तर अहिले दिएन। किन दिएन? यो बारेमा सांसदजीहरूले कहिले चाहिँ ध्यानाकर्षण गराउनु भयो? एक वर्ष अगाडि दिन मिल्ने, अहिले किन दिन नमिल्ने? त्यसमा एक वर्ष अगाडि तपाईँले दिएको रकम बेरुजु भएको छ, तपाईँले जसले दियो त्यसबाट असुल गर्नुपर्छ। एक वर्ष अगाडिका चाहिँ दिन मिल्ने गरी चाहिँ नीति बनाउने, तर अहिले चाहिँ दिन मिल्ने गरी चाहिँ नीति नबनाउने। यो प्रदेशमा कतिवटा चाहिँ अनलाइनहरू छन्। अब हाम्रो अघि मन्त्रीजीले कर्मचारी कति छन् त थाहा छैन भनिदिनु भयो, झन् सञ्चारका माध्यमहरू कहाँबाट थाहा हुने? गजब छ नि त। हामीलाई सोध्नुहोस् न कति छन्। देशभरिमा करिब 5000वटा अनलाइन छन्। यो प्रदेशमा 83वटा मात्रै पत्रिकाहरू छन्। यो त क्लियरै छ नि। डेली पेपरको सङ्ख्या 23वटा मात्रै छ। अरू चाहिँ साप्ताहिक छन्, केही मासिक छन्, केही द्वैमासिक छन्। तर यो बारेमा हामी सञ्चारलाई प्रयोग गर्ने कुरा गर्छौँ, तर सञ्चारको विकासका बारेमा हामी चाहिँ गरिरहेका छैनौँ। अब यहाँ यो जो विषय छ नि बाससँग सम्बन्धित विषय, कि भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन कायम गर्ने सवालमा सञ्चारको क्षेत्रले चाहिँ खेलिरहेको भूमिका र गरिरहेको खबरदारीका बारेमा तपाईँले भन्न सक्नुहुन्छ 100 पुगेको छैन होला, 95, 96, 97 होला, अथवा चाहिँ 20 पुग्न सकेन 19 होला। तर हामीले खेलिरहेको भूमिकाका बारेमा प्रश्न उठाउनुहोस्, प्रश्न गर्नुहोस्, हामीलाई झकझक्याउनुहोस्। हामी पनि दुधले नुहाएका छैनौँ, हामी यस्तै भन्ने गर्छौँ। सञ्चार क्षेत्र दुधले नुहाएको छैन, तर सञ्चार क्षेत्रलाई पनि जगेर्ना गर्ने र त्यसलाई पनि अझ अगाडि बढाउने गरी हामीले चाहिँ त्यो हिम्मत, त्यो साहस, त्यो जोस हामीले कहिले दिने, यो बारेमा पनि अलिकति चाहिँ तपाईँले ख्याल गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। अब हाम्रो चाहिँ सञ्चारमा एउटा भनाइ के छ भने तपाईँले दिन खोजेका कुराहरू यिनी चाहिँ सूचना मात्रै हुन्। तपाईँले दिन खोजेका कुरा जो सूचना दिन खोजिरहनु भएको छ देखाएर दिने कुराहरू यिनी चाहिँ विज्ञापन मात्रै हुन्। हामीले जो खोज्न खोजिरहेछौँ यी चाहिँ समाचार हुन् भनेर चाहिँ भनिन्छ। तपाईँले 3 महिनामा सार्वजनिक गर्नुहोस् कि 6 महिनामा गर्नुहोस् कि अथवा चाहिँ वर्ष दिनमा एकचोटि मात्रै गर्नुहोस् कि, यो त तपाईँको विज्ञापन हो नि, हाम्रो त चासोको विषय होइन नि। हाम्रो चासोको विषय के हो? अघि तपाईँले भन्नुभयो नि तेल हो, त्यही तेल हाम्रो चासोको विषय हो। तपाईँले तेलमा दुरुपयोग गरिरहनु भएको छ कि भनेर नागरिकले खबरदारी गरिरहेको छ। तपाईँले क्लियर भनिदिनुहोस् न, हामीले तेलमा दुरुपयोग गरिरहेका छैनौँ, तेलमा कुनै खेल छैन, कुनै झेल छैन भनिदिनुहोस् न। जब नागरिकले सूचना तेलको माग्न जान्छ भनेपछि तपाईँ किन डराउनु? नागरिकले पनि सूचना माग्दा डराउनु पर्ने अवस्था किन आउँछ? नागरिकलाई सूचना दिने हो, सूचना दिएर आश्वस्त पार्ने हो। यो हाम्रो देशको चाहिँ नागरिक भने यो परिवर्तनका लागि लडेको हो, गणतन्त्रका लागि लडेको हो, जसका कारणले आज हामी यो अवस्थामा चाहिँ छौँ। तर त्यही नागरिकलाई हेपेर, त्यही नागरिकलाई चाहिँ हामीले चाहिँ ढाडमा टेकेर अनि त्यसपछि टाउकोमा हान्ने नागरिकका बारेमा हामी कहिले सोच्छौँ? नागरिक सेवाग्राहीका रूपमा आउँदा पहिलो प्रायोरिटी त्यसले पाउँछ कि पाउँदैन? आज हामी चाहिँ हामीले राजा फाल्यौँ, धेरै राजा जन्मायौँ भन्ने आरोप छ नि त हामीलाई। आज एउटा कुनै सामान्य मान्छे चाहिँ कुनै कार्यालयमा गयो भने त्यसले कार्यालय प्रमुख भेट्न पाउँदैन। मैले भन्ने गर्छु, सिडिओ साहब तपाईँ माथिल्लो तलामा किन बस्नुहुन्छ, तल्लो तलामा बस्नुहोस् न। एउटा मान्छे व्हिलचेयर ल्याएर आए पनि भेट्न पाओस् न त्यसले, एउटा बैशाखी टेक्दै आए पनि त्यसले भेट्न पाओस् न। तर तपाईँ माथिल्लो तलामा बस्नुहुन्छ, तपाईँले सेवाग्राहीको गुनासै सुन्न सक्नुहुन्न। आज एउटा मन्त्री चाहिँ किन माथिल्लो तलामा बस्ने, तल्लो तलामा बस्नु पऱ्यो नि त। सचिवज्यू चाहिँ माथिल्लो तलामा किन बस्ने, तल्लो तलामा बसेर गुनासोहरू सुन्नुहोस् न। तर हाम्रा चाहिँ भवनका संरचनाहरू समेत पनि अपाङ्ग मैत्री छैन।
हाम्रो चाहिँ सोचाइहरू पनि त्यस्तै छन्। त्यसले गर्दा हामीले नागरिकलाई पहिलो नम्बरमा जबसम्म राख्न सक्दैनौँ तबसम्म गुनासोहरू आइरहन्छ, तबसम्म हामी सूचना मागिरहन्छौँ। अब यसलाई चाहिँ सूचना मागेर सताएको भन्ने मान्नुहोस् अथवा नागरिकको सुसूचित हुने अधिकार अन्तर्गतको यो चाहिँ हामीले कर्तव्य निर्वाह गरेको भन्ने सम्झिनुहोस्, यसलाई जे सम्झिँदा पनि हुन्छ। त्यसले गर्दाखेरि यो बारेमा अझै हामी गम्भीर ढङ्गले छलफल गरौँ भन्ने हो, गम्भीर ढङ्गले छलफल गरौँ। अब यो छलफल नगर्दा भएको के छ, अघि दोस्रो नम्बरको चाहिँ ग्रुपबाट आयो नि, प्रदेश सरकारप्रतिको अविश्वास बढ्यो। कसका कारणले बढ्यो? शरद अधिकारीका कारणले बढ्या हो कि एउटा चाहिँ सामान्य चाहिँ त्यहाँ धान रोप्ने किसानका कारणले बढ्या हो? कसका कारणले बढिरहेको छ यो अविश्वास? यो अविश्वास बढिरहेको त हामी जिम्मेवारी निकायमा भएकाहरूकै कारणले त बढेको होला, किनकि हामीले त्यो सेवा प्रवाह गर्न सकेनौँ, जनताले गरेको आशा हामीले चाहिँ पुरा गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ निराशा छ नि त। यो निराशा चिर्नलाई चाहिँ तपाईँ के गर्नुहुन्छ? गाडीमा झन्डा हल्लाएर चाहिँ यो हिँड्नुहुन्छ। झन्डा हल्लाएर हिँड्नु ठुलो कुरा होइन। मैले मोटरसाइकलमा पनि झन्डा राखेर चाहिँ हिँड्न सक्छु कि कुनै एउटा मान्छेले गाडीमा झन्डा राखेर हिँड्दाखेरि कोही नेपाल सरकारले कारवाही गर्नेवाला छैन। तर हामी त्यही हाम्रो पद प्राप्तिको आसक्तिले गर्दाखेरि हामीले चाहिँ समाप्तिको दिशामा लगिरहेछ। यो बारेमा हामीले कहिले सोच्ने? म त नागरिक भएर सोच्छु जहिले एउटा नागरिकले चाहिँ सेवा नपाइरहेको कुरालाई हामीले पनि सायद उजागर गर्न सकिरहेका छैनौँ होला। तर हामी जो जिम्मेवारी निकायमा छौँ, यदि हाम्रै कारणले यदि चाहिँ हाम्रो चाहिँ व्यवस्था खतरामा पऱ्यो भने हाम्रै कारणले हो। यदि चाहिँ हामीले चाहिँ खडा गरेको संरचना ढल्यो भने त्यो हाम्रै कारणले हो। हाम्रो आन्तरिक क्षमता चाहिँ क्षय हुनुको पछाडि हाम्रै कारण हुन्छ, अरू कारणले चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो बारेमा पनि गम्भीर बनौँ र हामी चाहिँ यो सुशासन कायम गर्ने सवालमा यो कुनै बासलाई मात्रै चाहिँ यो जिम्मेवारी दिएर हामी उम्काउन चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई। यसमा चाहिँ हामी सबै लागौँ, गैर सरकारी संस्थाहरू लागौँ, अरू हामी चाहिँ सञ्चारकर्मीहरू लागौँ, होइन, सांसदहरू चाहिँ लाग्नु पर्यो, सबै राजनीतिक नेतृत्व चाहिँ लाग्नु पर्यो। अब हामीले चाहिँ नेपालको चाहिँ सन्दर्भमा हामीले गणतन्त्र ल्याइसक्यौँ, योभन्दा पछाडिको चाहिँ अवस्था के, म छोटोमा सक्दैछु, योभन्दा पछाडिको अवस्था के, हामीले संविधानमा लेखेको के लेखेका छौँ हामीले? समाजवाद उन्मुख। यो समाजवाद उन्मुख भने के हो? समाजवाद कुन बेलामा चाहिँ तपाईँहरू ल्याउनुहुन्छ? आज प्रश्न छ मेरो सांसदजीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, प्रदेश सांसदहरू, कुन अवस्था आयो भने समाजवाद आउँछ ल मलाई बताउनुहोस् त। दुई तिहाईको सरकार अहिले छँदैछ त, के आयो भने 90% 100% त्यो कुन एउटा दलले मात्रै ल्यायो भने चाहिँ समाजवाद आउने हो कि आज हामी समाजवादको चाहिँ अभ्यासमा चाहिँ जाँदैछौँ हामी? आज शिक्षाको अवस्था के छ, आज स्वास्थ्यको अवस्था के छ, आज सुशासनको अवस्था के छ, यो कसका कारणले हो? समाजवाद कति प्रतिशत चाहिँ तपाईँलाई जन्म जुटाइदिएपछि त्यो समाजवादको यात्रा तय गर्ने हो कि समाजवादको यात्रा सुरु भयो कि कहिले गर्ने हो? यो बारेमा गम्भीर बनाऊ भन्दै मैले बोल्ने अवसर पाएँ, त्यसका लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रेस काउन्सिलका सदस्य शरद अधिकारीज्यू। अब हामी कार्यक्रमको अन्त म गैर सरकारी संस्था महासङ्घ नेपाल लुम्बिनी प्रदेश सदस्य उमाकान्त पन्तज्यूलाई म छोटोमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु, त्यसपछि हामी समापनतिर जानेछौँ।
यो संवेदनशील विषय पनि हो। आज प्रजातन्त्र प्राप्ति भएको पनि 35-36 वर्षको अवस्थामा पुगिसकेका छौँ, तर पनि आम नागरिकले सूचना पाउने हकबाट अझै पनि वञ्चित भएको अवस्था हामीले देखिराखेका छौँ। साँच्चीकै सूचना पाउने हक ती नागरिकहरूको हो, जसलाई सूचना हामी सबैले दिनुपर्ने दायित्व हामीले लिनुपर्छ, चाहे त्यो सरकारी गैर सरकारी सङ्घ संस्थाहरूबाट सूचना प्रवाह गर्ने दायित्व हामी सबैको हो। विडम्बना आज हरेक सङ्घ संस्थाहरूमा सूचना दिन डराउने अवस्था छ, सूचना दिन डराइन्छ, सूचना दिन मानिँदैन र आम अलिकति सचेत नागरिकले सूचना माग्न जाँदा सूचना आनाकानी गरिन्छ भने आम नागरिकले सूचना कसरी पाउन सक्छ? हरेक आज स्थानीय निकायहरू हामी देखिराखेका छौँ, सेटिङबाट काम भइराखेका हुन्छन्।
तपाईँको कुनै पनि काम सार्वजनिक गरिँदैन, एउटा परिषदहरू बोलाइन्छ, त्यहाँ सरकारी गैर सरकारी संस्थाहरूलाई उपेक्षा गरेर गएको हामीले पाइराखेका छौँ। र कुनै पनि संस्थासँग सेटिङ गरेर यहाँ विकासका नाममा, गरिब उत्थानका नाममा 70-30 को अवधारणा ल्याएर कार्यक्रमहरू त्यसरी सेटिङबाट कार्यक्रमहरू गरिएको छ। त यस्ता किसिमका कुराहरूलाई हामी सबैले सचेत भएर सम्बन्धित निकायहरूमा खोजीनीति गर्न जरुरी छ। यो सचेतना जुन कार्यक्रम दिनुभयो अहिले भर्खरै पनि पूर्ववक्ता साथी प्रेस काउन्सिलका सदस्य जुनले जुन कुराहरू राख्नुभयो अत्यन्तै सान्दर्भिक कुराहरू राख्नु भएको छ। ती कुराहरूमा हामी सबै सचेत हुनु जरुरी छ। यति कुरा भन्दै मैले समय पनि धेरै लामो भइसकेको छ, सबै साथीहरू आत्तिसक्नु भएको छ। म यी यति कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै गैर सरकारी संस्थालाई पनि सम्झिनु भएकोमा म गैर सरकारी संस्था तथा मेरो व्यक्तिगत तर्फबाट यो आयोजकप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमलाई समापन गरिदिनका लागि आजको कार्यक्रमका अध्यक्ष बास नेपालका केन्द्रीय कार्यवाहक अध्यक्ष शिवकुमार वर्माज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नमस्कार शाह बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक बासका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व, नमस्कार सहजीव। यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि गइसक्नु भएको छ। यस कार्यक्रमलाई महत्त्वपूर्ण मानेर समय दिनुभएकोमा म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै म विशेष गरेर यस कार्यक्रममा प्रदेशसभा सदस्यज्यूहरूको अर्को एउटा कार्यक्रम थियो भालुबाङको पौवामा, तर पनि जतिजना प्रदेशसभा सदस्यज्यूहरू, अन्य कर्मचारीज्यूहरू, सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू जतिजना उपस्थित हुनुभएको छ, म सम्पूर्णलाई संस्थागत तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै फेरि पनि आउने दिनहरूमा तपाईँहरूको अमूल्य समय, सल्लाह, सुझाव, समन्वय सहकारीको अपेक्षासहित म आफ्नो कार्यक्रम यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।